दर्शकवृन्द, 2074 सालको रिहार मेलामा तपाईहरुलाई स्वागत गर्न चाहन्छौँ। आज हामी रिहार मेलाको दृश्य तपाईहरुलाई देखाउन गइरहेका छौँ। आज 2074 साल माघको 1 गते अर्थात् माघे सङ्क्रान्ति। तपाईले देख्न सक्नुहुन्छ रिहार मेला भन्दा अगाडि 1 किलोमिटर अगाडि लौरी रिहार भन्ने ठाउँमा पनि धेरै भिड लागेको छ सर्वसाधारणको। त्यसै गरेर रिहार मेला घुम्न आउनुभएका भक्तजनहरूको यहाँ भिडभाड रहेको छ। धेरैभन्दा धेरै गाडीहरू यहाँ रहेको दृश्य तपाईँलाई देखाइरहेका छौँ र आज हामी सम्पूर्ण दृश्य तपाईँहरूलाई देखाउनेछौँ रिहार मेलाको।
औँठी लैजानुहोस्, तपाईको
दर्शकवृन्द, अहिले हामी रिहार मेला बिचोबिचमा छौँ। सम्पूर्ण दृश्य तपाईँलाई देखाइरहेका छौँ। 2074 सालको रिहार मेला धेरै नै भव्य सभ्य, शान्त र रमणीय भइरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ। हामी आज रिहार मेलाका सम्पूर्ण ठाउँहरूको दृश्य तपाईँलाई देखाउनेछौँ। विभिन्न मन्दिरहरू देखाउनेछौँ, ताल पोखरी, गोही संरक्षणलाई बनाइएको नदी, त्यसै गरेर रिहार मेलामा
पनि सम्झिनुहुनेछ कि कसैले हामीलाई
रहेका विभिन्न रमाइला खेलका सामग्रीहरू, त्यसै गरेर मौतका कुवा लगायत विभिन्न दृश्यहरू तपाईँलाई आज हामी देखाउनेछौँ राप्ती दर्पण टेलिभिजनमा।
हाम्रो घरको मात्र 20 रुपैयाँ, 20 रुपैयाँ, 20 रुपैयाँ। साथीहरू, पान गुटखा खाएर तपाईहरू।
दर्शकवृन्द, अहिले तपाईँहरूलाई देखाइरहेका छौँ गोही बस्ने यो सानो नदी रहेको छ। यहाँ गोहीहरू रहेका छन् भन्ने जानकारी हामीलाई बगारबाबा धार्मिक विकास समितिले जानकारी गराएको छ। र एकछिनपछि यस ठाउँमा आउनुभएका भक्तजन, मेला हेर्न आउनुभएका महानुभाव लगायत कार्य समितिका पद अधिकारी लगायतसित हामीले यस मेलाको बारेमा कुराकानी गर्नेछौँ। आज हामी छौँ रिहार मेला 2074मा। दर्शकवृन्द, यही क्रममा रिहार मेलामा आउनुभएका एक टुरिस्ट हामीसित हुनुहुन्छ। उहाँ रसियाबाट आउनुभएको हो नेपालमा घुम्नको लागि। Okay, what's your name, sir?
My name is Daniel.
From which country you belong?
Russia.
Russia. When you come in Nepal?
We came from Nepal to see the very big mountains and white tigers and very beautiful nature, and of course to enjoy to Nepal people and explore something new for our life.
See me, in this time you're in Rihar Mela, this is one kind of great festival for Hinduism. What's your feeling in this time in this place?
This place is very good because there's so many, many people here. I think it's all the kinds and all the smile and trying to talk to me and It's very nice to feel. To these people is very nice.
In this place, you look temples or not? Here are a lot of temples also. Similarly, many markets are here now. Which thing you like most among all?
Right now I just came here and I don't see the temple, but I think I will go in and find something to temples.
Semi, why the festivals are too much important for the peoples of their country?
Which best festival in our country? Of course, is a victory, World War of Two. It's a very big celebrate in the May. Every May we have a very big celebrate about victory about World War II. It's most important celebrate for Russian people.
You only come in Nepal or your friend also come from Russia to here?
I came from India right now because I travel in India and after I'm going to Nepal to see your country.
Which thing you like most in Nepal?
What?
Do you like the Nepali people or not? Nepali language?
Yes, yes, I very love to Nepal, Nepal people, and the girls is very beautiful, very beautiful.
Thanks, you talk with me. Thank you. दर्शकबिन, अहिले हाम्रो माझ हुनुहुन्छ लीलाराम खनालजी, जो रिहार मेला घुम्न भनेर आउनुभएको छ। यो मेला कस्तो लाग्यो भनिदिनुहोस् न।
यो मेला कस्तो लाग्ने भन्दा पनि समग्र यो देउखुरीको एउटा गहनाको रूपमा मैले यसलाई बुझेको छु र म प्राय गरेर यो ठाउँमा मेला अवलोकन गर्न र व्यवस्थित गर्न पनि लगभग मैले योगदान दिइरहेको छु। यहाँ म यहाँ यो मेला आयोजक समितिको पनि एउटा साधारण सदस्यता मैले लिइसकेको छु। यो एउटा पर्यटकीय स्थल हो, यो अत्यन्तै राम्रो छ। यो देउखुरीमा तपाईँको चाहिने देउखुरीको विकासमा यसको महत्त्वपूर्ण योगदान छ। जब परम्परा पूर्वकालदेखि एउटा बगर बाबा मन्दिरलाई जसरी तपाईँको चाहिने मान्दै एउटा पूजापाठको रूपमा एउटा स्नान गर्ने ठाउँदेखि लिएर सारा तपाईँको चाहिँ विदेशी नागरिकहरू अहिले इन्डियाको यो उत्तर प्रदेशको अधिकांश मान्छेहरू यहाँ छ। यसले गर्दाखेरि यो मेला अत्यन्तै व्यवस्थित रूपमा यसलाई व्यवस्थित गर्नुपर्छ। अब हाम्रो काम मेला आफैमा चलेको छ, यो एउटा पुण्य स्थल हो। यो पुण्य स्थललाई अब हामीले व्यवस्थित गर्नुपर्छ। यसमा के के चिज अव्यवस्थित छ, हामीले यो मेला घुम्ने भन्दा पनि हामीले गर्ने भनेको के हो भने यहाँ आइसकेपछि यो मेलामा के के चिजहरू अव्यवस्थित छन् ती चिजहरूलाई व्यवस्थित गर्नुपर्छ भन्ने हिसाबले हामीले अवलोकनको साथसाथै व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने हिसाबमा केही कुराहरू कमी कमजोरीहरू छ कि भन्न ती कमी कमजोरीहरू औल्याउनको लागि म बिहानैदेखि यहाँ घुमिरहेको छु।
खनालजी, हामीले 73 72 भन्दा यो सालको मेला अलि भव्य देखेका छौँ भन्ने व्यक्तित्व पनि धेरै हुनुहुन्छ, तपाईँलाई कस्तो लाग्यो? भव्य नै छ यो?
नै यस्तो छ, गत वर्षहरूमा के थियो भने अलिकति अव्यवस्थित थियो, अहिले तपाईँको धेरै व्यवस्थित छ। हेर्नुहोस्, बाटोमा ट्राफिक जाम छैन, मान्छेहरू आफ्नो गन्तव्यमा आफ्नो हिसाबले लागेको छ, कुनै पनि गाडीहरू सवारी साधनहरू तपाईँको चाहिँ सडकमा छैन। पुलिस प्रशासनको अत्यन्तै ठुलो योगदान छ। यहाँ तपाईँको स्वयंसेवक साथीहरू खटिनु भएको छ। यहाँको स्थानीय बासिन्दाहरूले तपाईँको चाहिँ नि यसलाई महत्त्वपूर्ण भूमिका निर्वाह गरेर तपाईँको चाहिँ केही साथीहरूलाई जिम्मेवारी दिनुभएको छ। यसलाई दिन प्रतिदिन तपाईँको चाहिँ अझै भव्य र सभ्य रूपमा सफल पार्नुपर्छ र यो हामीले पनि आफूले योगदान दिनुपर्छ र यसलाई कसरी हुन्छ भव्यताको साथमा सम्पन्न गर्नुपर्छ। यो समग्र देउखुरीको, समग्र दाङको र यो 5 नम्बर प्रदेशकै तपाईँको चाहिँ नि मुख्य चाहिँ नि एउटा मेला स्थल हो। त्यसले गर्दाखेरि यसलाई तपाईँको चाहिँ भव्य र सभ्य पार्नमा सबैको योगदान छ। मैले त अझै के भन्न चाहन्छु भने सम्पूर्ण देउखुरीवासी, दङ्गालीवासी साथीभाइ, इष्टमित्र, बुवा आमाहरूलाई यो ठाउँमा आएर अवलोकन गर्न र यो ठाउँमा आएर स्नान गरेर एउटा चाहिँ नि जस्तो छालाको रोगहरू सब निको हुन्छ भन्ने किसिमको चाहिँ नि यो नदी यो तलाउमा नुहाइसकेपछि त्यो खालको छ होइन। त्यसले गर्दाखेरि सम्पूर्ण आउनुहोस्, हेर्नुहोस्, यो हाम्रो स्थानीय हो। यसलाई हामीले तपाईँको चाहिँ सफल पार्न सक्यो भने यो हाम्रै भविष्यसित चाहिँ नि जोडिएको विषय हो, देउखुरीको विकाससित जोडिएको विषय हो। 5 नम्बर प्रदेशको एउटा राजधानीको रूपमा तपाईँको चाहिँ नि स्थापित ठाउँ यो अहिले तपाईँको चाहिँ नि जसरी राज्यले एउटा घोषणा गर्ने तयारीमा रहेको छ। त्यसले गर्दा यो ठाउँलाई विकास गर्नका लागि अत्यन्तै महत्त्वपूर्ण चाहिँ छ। त्यसले गर्दा सम्पूर्ण दाङवासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई यो ठाउँमा आएर अवलोकन गर्न अनुरोध गर्न चाहन्छु।
हजुर, साना साना हुनुहुन्छ,
रिहार मेला अवलोकन गर्न भनेर, त्यसै गरेर पूजापाठ गर्न भनेर आउनुभएका एक व्यक्तित्व हामीसित हुनुहुन्छ। हजुरको नाम के होला सर?
मेरो नाम तेज प्रसाद खनाल।
अहिले 2074 सालको रिहार मेला तपाईँले कस्तो लाग्यो भन्नुहोस्?
यो रिहार मेला एकदमै ऐतिहासिक रहेको मैले पाएँ र साँच्चीकै भिडभाडहरू धेरै देखियो र साँच्चीकै अब धार्मिक स्थलको रूपमा रहेको रिहार मेलालाई अहिले अलिक केही व्यवस्थित गरिएको मैले पाएँ र विभिन्न किसिमका खेलकुदका सामग्रीहरू पनि यहाँ व्यवस्थित गरिएको रहेछ। ती सामग्रीहरूले पनि निकै रौनकता थपेको मैले पाएँ र साँच्चीकै यो ऐतिहासिक स्थल रिहारलाई अझ बढी व्यवस्थित रूपमा अगाडि बढाउनको लागि अझै बढी लमही नगरपालिकाले भूमिका खेल्नुपर्छ भन्ने जस्तो मलाई लाग्यो।
नै सर, अब पोहोर परार साल तपाईँ आउनु भएको थिएन कि के फरक पाउनु भयो त पोहोर र अहिलेमा चाहिँ केही नयाँ नौलो कुराहरू पाइयो?
हजुर, आएको थिएँ। पोहोर र अहिलेमा एउटा उत्तर दक्षिण बाटो खोलिएछ जस्तो लाग्यो मलाई। पारिपट्टि पनि एउटा बाटो खोलिन थालेको रहेछ र त्यसले गर्दाखेरि यसको महिमा अझ बढी बन्ने मैले पाएँ।
अब यो रिहार मेला विशेष गरी अब मेलाको लागि पनि प्रसिद्ध छ। त्यसै गरेर चाहिँ अब विभिन्न पर्यटकीय क्षेत्रहरू, धार्मिक स्थलहरू पनि छन् यहाँ, धेरै महत्त्व राख्ने मन्दिरहरू पनि छन्।
थुप्रै सम्भावनाहरू छन्। हजुर हजुर।
विशेष यसको महत्त्व झल्काउनको लागि देशभरि यसलाई चाहिँ प्रसिद्ध बनाउनको लागि कसको विशेष भूमिका हुनुपर्छ, के गर्नु पर्ला जस्तो लाग्छ?
खास गरेर यो पर्यटकीय स्थलको रूपमा यसलाई विकास गर्न सकिन्छ र यसको लागि खास गरेर भूमिका त अहिले अब स्थानीय स्वायत्त शासनको कुराहरू भएको हुनाले, सङ्घीयता लागू भइसकेको अवस्था भएको हुनाले अब स्थानीय निकायहरूले खास गरेर नगरपालिकाले यसलाई व्यवस्थित रूपमा पर्यटकीय स्थल बनाउनको लागि भूमिका खेल्नुपर्छ जस्तो मलाई लाग्छ।
त्यसै गरी अलि मेला माघे सङ्क्रान्तिको दिनमा यहाँ लाग्ने गर्छ होइन, अन्य बेलामा पनि यहाँ यस्ता रमाइला मेलाहरू लाग्नुपर्ने आवश्यकता कस्तो देख्नुहुन्छ कि?
हजुर हजुर, एकदमै तपाईँले गम्भीर प्रश्न उठाउनुभयो। यो एउटा वर्षको एक दिन मात्र, दुई चार दिन मात्र नभएर यसलाई एकदमै 365 दिनमै यसलाई एक किसिमको मेलाको रूपमा, एक किसिमको पर्यटकीय स्थलको रूपमा यसलाई विकास गर्न सकियो भने साँच्चैकै देउखुरीको विकासको लागि यसले महत्त्वपूर्ण भूमिका खेल्नेछ।
धन्यवाद सर।
हस्, धन्यवाद।
यो वर्षको 2074 को रिहार मेला कस्तो लाग्यो तपाईँलाई?
अलि राम्रो छ। बिहानसम्म त यहाँ चाहिँ अलि धुँधी लाएर अलिक अप्ठ्यारो अप्ठ्यारो भएको थियो, अलि घाम लाग्यो, राम्रो छ।
के राम्रो कुराहरू देख्नुभयो अहिलेको मेलामा यहाँ?
यहाँ यो मेलामा खास हुन पनि त्यस्तो त अरू खास त्यो छैन। अब बिहानमा मेलाहरू काट्ने कार्यक्रम भएको थियो, अहिले चाहिँ मेला राम्रो छ, पिङहरू छन्, राम्रो राम्रो कार्यक्रमहरू छ, व्यापारहरू छ, मान्छेहरू प्रशस्त मात्रामा छन्, यही राम्रो लाग्यो।
रिहार मेला खेल्न भएन मात्रै आउनुभयो अथवा दर्शन गर्ने मन्दिर के छ?
दर्शन गर्ने मन्दिर यहाँ दुईवटा छ। दुईवटा मन्दिर चाहिँ एउटा माथि उपल्लो बाटोतिर माथि पनि त्यहाँ राम्रो छ। मन्दिर यहाँ एउटा के रहेछ भने ढुङ्गो उचाल्ने भन्ने कार्यक्रम रहेछ। जुन धर्म गर्ने मान्छे हो त्यो कमजोर भए पनि त्यो ढुङ्गो उचाल्न सक्दो रहेछ। जुन पापी मान्छे हो त्यसले चाहिँ ढुङ्गो उचाल्न सक्ने हुन्छ, बलियो भए पनि। त्यस्तो खालको एउटा धारणा यहाँ रहेछ।
कतिको सङ्ख्यामा मानिसहरू आउनु भएको छ यहाँ जस्तो लाग्छ?
मानिसहरू प्रशस्त मात्रामा आउनुभएको छ, धेरै आउनुभएको छ।
धेरै आउनु भएको छ। पोहोर सालभन्दा राम्रो छ रमाइलो।
पोहोर सालभन्दा रमाइलो छ, बढी छ, जनसङ्ख्या बढी छ।
धन्यवाद। रिहार मेलामा व्यापार गर्न भन्न आउनुभएका एक व्यापारी हामीसित हुनुहुन्छ। हजुरको नाम के हो?
समिम,
हजुरको घर कहाँ?
नेपालगञ्ज।
नेपालमा पनि व्यापार गर्नुहुन्छ अथवा यहाँ मात्रै व्यापार गर्नुहुन्छ?
त्यहाँ पनि छ व्यापार।
कति वर्षदेखि आइरहनु भएको छ यहाँ?
यहाँ त 20 वर्षभन्दा अघि भएको बढी। पहिला चस्मा मात्र, चस्मा बेल्ट
के के आइटमहरू लिएर आउनु भएको छ अहिले? के छ यो वर्षको रिहार मेलामा आउँदा केही फरक पाउनु भएको छ?
पहिलाभन्दा अलिकति कम छ के, त्यति छैन।
के राम्रो लाग्यो तपाईँलाई?
राम्रो त छ, सफा सुथरा छ, पहिलाभन्दा अलिक धेरै राम्रो भनौँ।
मान्छेहरू कति आएको हजुरले पाउनु?
मान्छे त अहिले पहिलाभन्दा अलिक कम आएछ, पोहोरभन्दा कम छ।
त्यसै गरी हिजो अस्तिका दिनमा र भोलि पर्सिको दिनमा कतिको व्यापार होला, के कति एनालाइसिस गर्न सक्नु भएको छ?
हिजो त खासै त्यति थिएन, आज भोलि मात्र हो व्यापार भन्ने त। हिजो त त्यति अलिअलि मात्र हुन्छन्।
त्यसै गरी धेरै यहाँ तपाईँको चाहिँ पसलहरू रहेका छन्, कस्ता कस्ता पसलहरू विशेष छन् भन्नुहोस् न?
अब विशेष भने कस्मेटिक भइगयो, चस्मा भइगयो, यस्तै कपडा पसल, जुत्ता पसल यस्तै छन् धेरै।
खाने आइटमहरू कस्ता
खाने आइटम छ, यस्तो उतापट्टि छन्, चाउमिन साउमिन भइगयो, मिठाईहरू जेरी भइगयो।
अब यो ठाउँ मात्रै आउनुहुन्छ अथवा यस्ता मेलाहरूमा धेरै ठाउँ प्रयास?
नै बढी रिहार यहीँ आउँछ खास त हामी मात्र रिहार पहिला।
अहिलेको सन्तोषजनक मान्नु भएको छ?
ठिकै भनौँ।
धन्यवाद।
हस्।
दर्शकबिन, अहिले हाम्रो माझ हुनुहुन्छ ओम प्रकाश सुवेदी सागरजी। उहाँ पनि रिहार मेला हेर्ने भनेर मन्दिर अवलोकन गर्ने भनेर आउनु भएको छ। हजुरलाई स्वागत छ।
धन्यवाद।
कस्तो लाग्यो सागरजी यो मेला?
अव्यवस्थितका बीच पनि अलि व्यवस्थित भएको जस्तो लाग्यो। अब निश्चितै रूपमा यहाँको मन्दिर व्यवस्थापन समितिले धेरै कुराहरू गर्न जरुरी छ जस्तो मलाई लाग्छ र यसलाई नगरपालिकाले पनि अलि बढी ध्यान दिनुपर्छ जस्तो लाग्छ। जस्तै धुलोको कारणले गर्दाखेरि अप्ठ्यारो भइरहेको छ भक्तजनहरूलाई। त्यसै गरिकन तपाईँको चारैतिर फोहोरहरू यत्रतत्र छन्, यसको पनि अलिकता हल गर्नुपर्छ जस्तो मलाई लाग्छ।
ए सागरजी, मेला अब माघे सङ्क्रान्तिको बेला मात्रै भव्य हुने र अन्य बेलामा तपाईँको चाहिँ सुनसान छ कि रिहार मेला होइन?
समग्रमा ठिक छ।
रिहार यो ठाउँ अन्य बेलामा पनि केही रौनकता थपियोस् भनेर के गर्नु पर्ला जस्तो लाग्छ?
नै निश्चितै रूपमा यहाँको विषयमा अब थोरै यसलाई एउटा एजेन्डाको रूपमा नगरपालिकादेखि केन्द्रदेखि अब प्रदेश सरकार पनि बन्दैछ, यो एउटा पुरानो धार्मिक स्थल हो, यसलाई सधैँको निम्ति यस्तै बनाउनको निम्ति यसको समग्र विकासको खाका आउनुपर्छ जस्तो मलाई लाग्छ। यसको समग्र विकासको खाका आयो भने यसले कोल्टो फेर्नेछ। यस्तै जनसमुदायहरूको सागर हामीले बढीभन्दा बढी अझ इन्डिया भारतबाट जुन पर्यटकको रूपमा धार्मिक स्थल भ्रमणको निम्ति जुन आउनुहुन्छ उहाँलाई बढीभन्दा बढी आकर्षण कसरी गर्न सक्छौँ, बढीभन्दा बढी हामीले कसरी ल्याउन सक्छौँ, यहाँको मन्दिरको व्यवस्थापन अझ मन्दिरहरू हामीले जुन तरिकाबाट बनाउनु पर्ने हो, यसको सौन्दर्यता बढाउनु पर्ने हो, त्यो अझै बढिरहेको अवस्था छैन। त्यो सौन्दर्यता बनाउने र पर्यटकीय रूपमा पनि यसलाई अगाडि बढाउने र धार्मिक स्थलको रूपमा पनि अगाडि बढाउन जरुरी छ। यसको निम्ति यहाँको नगरपालिका, प्रदेश सरकार, केन्द्रीय सरकारले पनि यसलाई महत्त्वपूर्ण योगदान दिनुपर्छ जस्तो मलाई लाग्छ। धन्यवाद।
100% मान्छेहरू देखिरहेको छ अहिले यहाँ। कम छ।
क्या पूछना चाहते हो? जैसे तुम बोले कौन से बाबा हो? हाँ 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 जी, हम आए इधर से।
बाबा बाबा नागा बाबा हामीसित हुनुहुन्छ। नागा बाबा, आप कहाँ से आए नागा बाबा?
क्या बात है रे? ए मैना पोखर से, बर्दिया जिला।
कहाँ से आए आप?
हाँ,
यहाँ पर शरीर में क्या क्या लगाए हैं बताइए।
ये भभूति है, दशनामी का चादर भभूत है ये।
हाँ? कौन भगवान के भक्त हैं आप?
हम स्वयं शिव जी के भक्त हैं। शिव जी का जो सन्यासी होता है, सोचो स्वयं शिवधारी है।
हाँ हाँ
जो नागा का दर्शन करता है वो सात पीढ़ी का उद्धार करता है।
हाँ।
मगर दुनिया क्या जाने। अगर तुम मंदिर में जाओगे वहाँ कोई बोलेगा, कोई बोलेगा, चलो ये तो है एक संत बैठा है, आशीर्वाद तो दे रहा है, है कि नहीं? अब जो मंदिर क्या है जैसे उसे बनाए, मगर चलो एक मनोकामना है पूरा, क्यों बनाए? ऐसा है कि चलो एक आदमी के लिए, मतलब कोई भी है ना, झुकाने के लिए तो बनाया है ये।
और नागा बाबा, ये बताइए आप लोग कितने लोग यहाँ पर आए हैं? आपका टीम कितना है यहाँ पर?
हमारा लगभग एक दो भगत हैं अपने पास चेले, एक हम हैं और अभी हमारे भगत।
हाँ, आप यहाँ से क्या दे रहे हैं भक्त को? क्या दे रहे हैं आप?
ये है भभूति है महाराज, ये आशीर्वाद है महाराज, सबसे बड़ा आशीर्वाद।
प्रसाद दे रहे हैं, आशीर्वाद दे रहे हैं? कितना लग रहा है आशीर्वाद?
इधर सुनो,
लगना कितना कॉन्फिडेंट है आप बोलिए।
इधर सुनो, लगने उगने की बात नहीं है महाराज, है कि नहीं? अब तुम चाहते पहले क्या बात है ये बताओ हमसे।
ये आप लोग नागा बाबा आप लोग को क्यों कहते हैं आप?
ऐसा है नागा बाबा, इसको पकड़ो पहले। क्यों कहते हैं नागा बाबा? इसीलिए कहते हैं जो धर्म ध्वजा के नीचे लाखों साधु के नीचे तने के नीचे जा करके जब लिंग तोड़ते हैं पहले पिंडदान लगता है। पिंडदान माँ बाप भाई बहन सागा संतान जितने हैं सारा पिंडदान कर दो उनको, तो अपना बच के क्या फायदा है? कोई फायदा है? माँ बाप तो हमने पहले सुहा कर दिया बचपन पे ही, है कि नहीं? तो अपना भी हम 17 पिंडदान लगा के धर्म ध्वजा के नीचे तने के नीचे हम इलाहाबाद प्रयागराज के नागा बाबा बने हुए हैं। हाँ जी महाराज, हमारा पास कुछ नहीं है। गुरु लोगों का कहना है बेटा शाकाहारी रहना है, कहीं भी जाओ, चोरी जारी निथ्या नारी मत करो, बाकी दुनिया तुम्हारा है, कोई नहीं कर सकता है। 18 देश का लाइसेंस या मोर्चा हुआ है ये बाहर।
ये अभी जाड़ो चल रहा है, बहुत ही ठंड है, आप लोग को ठंड नहीं लगता है?
हाँ, तो उनकी महिमा है, उनका महिमा है महाराज, जिसके नाम से भजन किए हैं, धन मन तन सब अर्पण कर दिया, बचा क्या? ये तो क्या है, कुछ नहीं। अभी जाएगा 2-3 दिन भंडारा लगा देंगे, यही कहेंगे भाई नागा बाबा ने भंडारा करा दिया, है कि नहीं? कोई लाद के थोड़ी ले जाना है हमको, कुछ करना तो है नहीं। जितना ये हमारा कुछ नहीं है, सन्यासी सर्वनाशी, उसे कोई मतलब नहीं है। लक्ष्मी तो क्या है, हम लक्ष्मी के पीछे नहीं भागते, लक्ष्मी खुद आती है।
खुद आती है।
हाँ, तो क्या करे, मतलब दुनिया में ऐसा चीज है, घर बार माँ बाप बहन बहन सब छूट जाता है, मगर दुनिया में ऐसी चीज है कि एक चीज क्यों नहीं छूटता है?
नागा क्या चीज?
ये लक्ष्मी क्यों नहीं छूटता है?
हाँ, क्यों नहीं छूटता?
सब दुनिया छूट गया, घर बार छोड़ो, माँ बाप भाई बहन दुनियादारी जो भी हुआ है सब छूटा नहीं छूटा।
हाँ हाँ हाँ,
तो ऐसी एक चीज है दुनिया में कि जो चीज छूटता नहीं, क्या चीज है?
बहुत बहुत बढ़िया, आपने हमको जानकारी करी, बहुत। नागा बाबा की जय हो। कस्तो लाग्यो तपाईँलाई यो मेला वर्षको मेला?
मलाई धेरै धेरै राम्रो लाग्यो। भिडभाड धेरै चलिराखेको छ अहिले। व्यापार व्यवसायदेखि लिएर विभिन्न किसिमका डान्सहरू होइन, त्यस पछाडि मौरका कुवादेखि लिएर धेरै राम्रा राम्राहरू यहाँ देखिएका छन्।
त्यसै गरी तपाईँ त सानैदेखि यहाँ आइरहनु भएको छ होला होइन?
म एकदमै
अब पहिला पहिला कस्तो हुन्थ्यो र अहिले कस्तो छ रिहार मेला भन्नु?
हिजोको अवस्था र आजको अवस्थामा धेरै अन्तराल आएको अवस्था छ। पहिला यस किसिमको तीर्थालुको ऊ मात्रै हुन्थ्यो भने अहिले विभिन्न किसिमका मनोरञ्जनक ऊहरू छन्, यहाँहरू हेर्न पाइन्छ। दर्शकहरूको यहाँ भिड लागेको छ, अब आवत जावत भइरहेको अवस्था छ। गाडीदेखि लिएर दर्शक तीर्थालु त्यसपछि मेला हेर्नेको भिडभाड देखिएको अवस्था छ अहिले।
त्यसै गरी चौधरी समुदायलाई धेरै नै महत्त्व राख्छ यो ठाउँ भन्ने कुरा सुनिन्छ, किन महत्त्व छ चौधरी समुदायको लागि भन्नुहोस्?
हजुर, एकदमै एकदमै भन्नुपर्दा यो यहाँको लोकलिटी नै अब बाहुल्य रहेको स्थान हो चौधरीको। त्यही मानेमा यहाँ बागर बाबाको नामले प्रसिद्ध तीर्थस्थल हो। यहाँ चाहिँ तीर्थस्थल मात्रै होइन कि अरू अरू पर्यटकीय स्थलको क्रममा चाहिँ यहाँ आइसकेपछि त्यो कुण्ड छ, त्यहाँ तप्त कुण्डमा नुहाउँदा चिसोको महसुस नहुने यहाँको एउटा विशेषता पनि हो। यहाँ चौधरी समुदाय मात्र होइन, अहिले यो विभिन्न ठाउँबाट बाहिर भारत, हाम्रो छिमेकी राष्ट्र भारतबाट पनि यात्रुहरू दर्शनको लागि आउने गरेको मैले देखिरहेको अवस्था छ। हामी यहीँ, म लमही नगरपालिका वार्ड नम्बर 5 लमही बस्ने हनुमान चौधरीदेखि म मेरो आफ्ना छोराछोरी लिएर यहीँ उपस्थित भएको छु। भाइसँग।
अमूल्य औँठीको चमत्कार हेर्नुहोस्। राति सुत्ने बेलामा कराउने, डराउने अनि
Hello sir. दर्शकबिन, अहिले हाम्रो सामु हुनुहुन्छ शेरबहादुर चौधरी, जो शिक्षक हुनुहुन्छ। अहिले रिहार मेलामा आइपुग्नु भएको छ। यो तप्तकुण्ड अगाडि उहाँको हामीले अन्तर्वार्ता लिइरहेका छौँ। सर, यो तप्तकुण्ड देखिरहेछ होइन, यसको महत्त्वको बारेमा हजुरलाई के कति जानकारी छ भनिदिनुहोस्।
ए, यो तप्तकुण्ड भनेको रेहार एउटा धाम हो स्वयं, यहाँ बगार बाबाको सँग सम्बन्धित छ। यो तप्तकुण्ड एउटा यस्तो थलो हो एउटा यो, यसमा नुहाएमा एउटा विषय के छ भने यो पानी त छोटो छ, यसको आउने स्रोत नभए तापनि यति हिलम्मे देखे तापनि यसमा चुम्बुलोमा डुब्नुहोस्, यसबाट तपाईँ निक्लिनुहोस्, तर तपाईँको शरीरमा कहिले पनि कहीँ पनि माटो देखिन्न। एउटा यो विशेषता हो। र यो रेहार मेलाको आउनु जुन धर्मावलम्बीहरू आउनुहुन्छ, यो तप्तकुण्डमा आउनै पर्छ, यसको दर्शन गर्नै पर्छ, सकेसम्म नुहाउनुपर्छ। र यो नुहाउँदा एउटा के हुन्छ भने मनमा एउटा पवित्रता हुन्छ, शान्ति हुन्छ। साथै रेहारमा आएको एउटा विशेषता गुण चाहिँ तप्तकुण्डको जुन महत्त्व हो कहिले कसैले बिर्सिनु हुँदैन।
यो तप्तकुण्ड बाहेक अन्य महत्त्व बोकेका ठाउँहरूको बारेमा, मन्दिरहरूको बारेमा के जानकारी गराइदिनुहोस्।
यो मन्दिरमा एउटा यहाँ मामा भान्जाको मन्दिर हो जुन हजुरको देखि यहाँ नजिक छ अनि त्यो मामा भान्जाको यहाँ सँग जोडिएको छ। त्यसकरी अलिक पर जाने हो भने त्यो हाइवेभन्दा पछाडि मेलाको छेउ जाने हो भने त्यहाँ जुन लव र कुशको जुन मूर्ति सुतेको शयन अवस्थामा देखिन्छ। यसले के देखाउँछ भने कि यो एउटा रेहार खालि मात्र स्थानीयलाई मात्रै बोकेको छैन कि यो धर्मसँग जोडिएका, राम लक्ष्मणसितसँग जोडिएका कुरासँग भएको हुनाले यसको महत्त्व झन् बढेको छ। अनि हामी जुन अहिले तप्तकुण्डको छेउमा छौँ, यो एउटा चाहिँ के बलि दिने या मानवले आफ्नो मनोकामना मनोइच्छा चाहिँ कामना गरेको हुन्छ, यहाँ बलि दिइन्छ। त्यो बलिलाई बोको दिइन्छ, यहाँ कोही कोही भाले चढाउँछ र त्यसले पनि आफ्नो मनलाई पवित्र गर्ने स्थान चाहिँ मानिन्छ। त्यसैले यो वर्षमा एकपल्ट मात्र फेरि हुन्छ त्यो चाहिँ।
यो रिहार मेलालाई वर्षै पछि तपाईँको चाहिँ आउँछ, तर पनि रिहार मेला माघको बेलामा मात्रै तपाईँको चाहिँ चहल पहल, अन्य बेलामा नआउने पनि समस्या छ। सधैँभरि यसको चहल पहल भइरहेको वर्षै पछि भनेर के गर्नु पर्ला जस्तो लाग्छ?
यसले यो एउटा उत्सवको रूपमा मानिएको छ र यो रेहारलाई विशेष माघीमा मानिएको छ। किनभने यो अहिले स्थानीय हेर्ने हो भने यहाँ थारूहरूको ठुलो पर्व चाहिँ माघी हो र थारूहरूको बाहुल्यता यहाँ अनि यादव समुदायको बाहुल्यता भएको क्षेत्र यहाँ हो यो। र यहाँ प्रायः तपाईँ देख्नुहुन्छ भने थारू समुदाय र यादव समुदायको बाहुल्यता क्षेत्र छ यहाँ।
र त्यसै गर्दै यो माघीमा महोत्सव हुन्छ, तर मेला लाग्छ। तर अन्य बखतमा पनि यो ठाउँको उजागर गर्नको लागि त यो स्थानलाई एकपटक चाहिँ कोटी होम भएको हो, त्यस्तै कोटी होम भए जस्तै सरकार पक्षबाट पनि यहाँको व्यवस्था चाहिँ गर्नुपर्छ। यो यहाँको महत्त्वहरू लेखकहरूले, साहित्यकारहरूले, गीतहरूले पनि यसमा गुन्जिनुपर्छ, यसको यहाँको महत्त्वको बारेमा, यहाँको संस्कारको बारेमा, संस्कृतिको बारेमा, तब नै यसको महत्त्व हुन्छ। अहिले खालि वर्षमा एक दिन मात्र अहिले तपाईँ देख्नु यत्रो रेलो छ, यत्रो भिड छ, यत्रो ठुलो यहाँ मेला लागिरहेछ। यो महत्त्व यहाँको मात्रै स्थानीय मात्र व्यक्तिहरूले, यो छिमेकी राष्ट्रबाट मान्छेहरू यहाँ आउनु भएको छ, यहाँ छिमेकी जिल्लाबाट मान्छे आउनु भएको छ, त्यस कारणले यसको महत्त्व छ भनेको त्यसै गरिमा यसको गरिमा चाहिँ झल्किन्छ यहाँ चाहिँ।
धन्यवाद सर। दर्शकबिन, एउटा साधु सन्त व्यक्तित्व हामीसँग आपका नाम क्या है?
हाँ, साधु संत हम हैं। काम हमारा पूजा करना, शिक्षा देना।
आपका नाम क्या है? नाम
नाम दर्शन दास।
कहाँ से आए हैं?
हम जिला बलरामपुर से, ग्राम सभा।
कितने वर्ष से यहाँ आ रहा है एरिया में?
यहाँ तो हम करीब 40 वर्ष से आ रहे हैं।
क्या फर्क पाए अब ये इस वर्ष यहाँ आके आपने क्या बढ़िया चीज देखा ये रिहार मेला में?
अब हम कोई चीज़ बढ़िया नहीं देखा।
कुछ नहीं देखे?
हाँ।
क्यों यहाँ पर महत्व, इस ठाउँ का महत्व क्या है?
ये महत्व तो बहुत बड़ी है इसका, लेकिन महत्व के बराबर यहाँ का जनता या नेता नहीं कर रहे हैं।
क्या है बताइए,
जो चाहिए।
क्या करना चाहिए? क्या करना चाहिए
बहुत कुछ करना चाहिए विकास के बारे में।
बताइए।
हाँ,
कुछ कुछ परेशानी, कुछ समस्या झेले जब यहाँ पर आप लोग आते हैं,
अब तो हम तो तुरंत आए हैं, तुरंत जा रहे हैं। अब हम क्या समस्या झेलें? अब जो यहाँ रुके हैं वो समस्या बता सकते हैं।
क्या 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 समस्या है जैसे लगता है आपको, बताइए।
अब हमारा समस्या देखने में आता है कि टॉयलेट है, जनता को लाइन लगती है, टट्टी उनको निपटने के बाहर जाते हैं, उनको जुर्माना किया जाता है। यह समस्या हम एक देख रहे हैं यहाँ।
वही देखें और सब ठीक है?
हाँ, और सब ठीक है मेरे देखने में।
दर्शकबिन, अहिले हाम्रो सामु हुनुहुन्छ कुलबहादुर केसीजी, जो लमाई नगरपालिकाका मेयर हुनुहुन्छ। कुलबहादुरजी, तपाईँहरूले अहिले आफ्नो निगरानीमा यो रिहार मेलालाई लिनुभएको छ भन्ने कुरा सुनिएको छ, के छ भनिदिनुहोस् न जनता।
धन्यवाद। हामी अहिले रिहार मेलालाई जुन एउटा आस्थाको केन्द्र, धेरै मान्छेहरूको आस्थाको केन्द्र हुँदाहुँदै पनि यसलाई यसको व्यवस्थापन पक्ष राम्रो गर्न नसकेका कारणले हामीले जति सोचे हो त्यति पर्यटकहरूलाई भित्र्याउन नसक्ने, तीर्थयात्रीहरूलाई भित्र्याउन नसक्ने अवस्थालाई मध्यनजर गरेर अहिले नगरपालिकाको प्रत्यक्ष निगरानीमा यसको व्यवस्थापन गरेका छौँ। यद्यपि हामीले सोचे जस्तो गर्न सकिरहेका छैनौँ, तर पनि आगामी दिनहरूमा यसको एउटा मास्टर प्लान बनाएर, गुरु योजना बनाएर यसलाई व्यवस्थित गर्ने कुरामा नगरपालिका लागिरहेको छ र अहिले कै बजेटबाट हामीले 20 लाख रुपियाँ यसको मास्टर प्लान बनाउनका निम्ति छुट्याएका छौँ। आगामी दिनहरूमा यो रिहार बाबा धार्मिक स्थललाई एउटा व्यवस्थित स्थलका रूपमा जो जति मान्छे तीर्थयात्रीहरू आए पनि त्यसलाई सजिलै गरी बस्ने, खाने र यो सबै खालको व्यवस्थापन अहिले पनि हेर्नुभयो भने पोहोर सालभन्दा केही सफा त भएको छ, तर पनि हामीले सोचे जस्तो हुन सकेन।
हामी एउटा समिति बनाएको थियौँ, त्यो समितिले त्यो सबै कुरामा ध्यान दिन सकेका छैन। यो मेलाको चारैतिर फोहोरहरू अझै पनि यत्र त्यत्र छ। हामी यसलाई अब अर्को सालदेखि पुरा सफा, यसलाई एकदम व्यवस्थित मेलाका रूपमा यसलाई विकास गर्ने नगरपालिकाको योजना छ।
कुलबहादुरजी, अहिले बगार बाबा धार्मिक विकास समिति भनेर थियो, त्यो समितिले के जिम्मेवारी ल्याएको छ अहिले भनिदिनुहोस् न।
अहिले त्यो समितिले अनुगमनको जिम्मा ल्याएको छ होइन। त्यो समिति लगायत हामी मेयर उपमेयर लगायत हामी टोलीले अनुगमनको कुरा गर्ने र यो मेला व्यवस्थापन समिति भनेर यहाँको वडा अध्यक्षको नेतृत्वमा छुट्टै एउटा समिति बनाइएको छ। एउटा त्यो समितिले काम गरिरहेको छ भने अनुगमनको रूपमा पहिलेको यहाँको समिति र नगरपालिकाको टिमले त्यसलाई अनुगमनको काम गरिरहेको छ।
त्यसरी कुलबहादुरजी, यो अब जति रकम उठ्छ यहाँबाट बचत रकम कहाँ जान्छ? तपाईँहरू लग्नुहुन्छ अथवा विकास समितिले लग्छ, के छ?
हो, अहिलेसम्मको समस्या के भयो भने पैसा चाहिँ उठ्ने, यसको समुचित रूपले त्यसको हिसाब किताब नहुने भएको कुराहरूलाई पनि यसको विकासका निम्ति खर्च गरिएको भन्ने कुरा सुनिएछ। अहिलेदेखि हामी के गर्न खोजिरहेछौँ भने जति यसको आम्दानी हुन्छ त्यसलाई यसको एउटा छुट्टै कोष बनाएर जम्मा गर्ने र हामीले माथिबाट थपेको कोषलाई सँगै राखेर यो धार्मिक स्थललाई व्यवस्थित गर्ने कुरामा लगाउने कुरा हामी योजना बनाएका छौँ।
कुलबहादुरजी, हामीले के देख्छौँ भने एक वर्षमा रिहार मेला भनेको माघको 1 गते मात्रै भिडभडाका, अन्य ठाउँ अन्य बेलामा तपाईँको सुनसान भन्ने कुरा सुन्छौँ होइन। सधैँभरि यसलाई तपाईँको चाहिँ यस्तै गराउनको लागि के गर्नु पर्ला?
यो सधैँभरि हुने ठाउँ त होइन, यसको पनि आफ्नै गरिमा छ, आफ्नै किसिमको इतिहास छ होइन। माघीका दिन विशेष गरेर इन्डियाबाट मान्छेहरू यसप्रतिको आस्था विश्वास धेरै भएको कारणले इन्डियाबाट माघीको यो के अरे पुस र माघको महिना धेरै मान्छेहरू आउने भएको कारणले अघि पछि त्यस्तो भिडभाड हुँदैन। यो 2 महिना खास गरिकन 1 महिना पुस 15 देखि माघ 15 सम्म जुन भिडभाड हुन्छ यसलाई समुचित ढङ्गले व्यवस्थापन गर्न सकियो भने यसको सङ्ख्यालाई हामी दोब्बर गराउन सकिन्छ भन्ने लाग्छ। हामीसँग बस्नका निम्ति पर्याप्त बासको व्यवस्था छैन, धर्मशालाको व्यवस्था छैन, अनि त्यसै गरी हामी शुद्ध पिउने पानीको व्यवस्था हामीसँग छैन, अनि शौचालयको व्यवस्था छैन। यी सबै कुराहरूको व्यवस्थापन नभएका कारणहरूले मान्छेहरू आउने मान्छेहरूले पनि आउन सकिरहेको अवस्था छैन।
त्यो पिकनिक स्पोट पनि बनाउनु पर्ने आवश्यकता भन्ने कुरा हामीले धेरै वर्ष अगाडिदेखि सुनिरहेका छौँ, किन भइरहेको छैन?
आगामी दिन पिकनिक स्पोटका सन्दर्भमा के छ भने यसको बाटादेखि उत्तरतिर होइन, हामीले दक्षिणतिरको भागलाई पिकनिक स्पोटका रूपमा प्रपोज गरेका छौँ होइन। त्यसपछि त्यो डाँडोमा हामी भ्यू टावरको योजना बनाएका छौँ, भ्यू टावर बनाउने यसको समग्र एउटा प्याकेज छ। त्यो प्याकेज अनुसार पार्ट पार्टमा कहाँ के गर्ने भन्ने योजना छ, त्यही अनुसार हामी काम गर्छौँ।
कुलबहादुरजी, अब बजेट विनियोजन पनि गर्नुभयो तपाईँहरूले, रिहार मेला अथवा बगार बाबा धार्मिक समितिलाई के कति बजेट चाहिँ विनियोजन गर्यो, के छ?
अहिले यो धार्मिक समितिलाई नभनेर यसको गुरु योजना बनाउनका निम्ति मात्रै अहिले 20 लाख रुपियाँ छुट्याइएको छ। अब यो 2-4 लाखले व्यवस्थापन हुने कुरा होइन, यसलाई करोडौँ रुपियाँ चाहिन्छ। मैले धेरै डोनरहरूसँग कुरा गरिरहेको छु, मलाई लाग्छ 8-10 करोड रुपियाँ यही चालु आगामी वर्षमा हामी दिन्छौँ भनेर भन्नुभएको छ। तपाईँहरू योजनासहित आउनुहोस्, बजेटको कमी हुँदैन भन्नुभएको छ। त्यस कारणले हामी योजना बनाएर, गुरु योजना बनाएर हामी यो चिज यहाँ बनाउन चाहन्छौँ, यो चिज यहाँ बनाउन चाहन्छौँ भनेर सबै दाताहरूलाई प्रश्न पार्ने र दाताहरूले के चाहनुहुन्छ उहाँहरूले रोजेर एउटा चिज हाम्रो प्लान अनुसारको चिज बनाइदिने कुराका निम्ति धेरै दाताहरूसँग कुरो भएको छ। मलाई लाग्छ आगामी वर्षहरूमा यसको धेरै विकास गर्न सकिन्छ जस्तो लाग्छ।
कुलबहादुरजी, अब रिहार मेला लमाई नगरपालिकामा पर्छ, त्यसै गरी जखेरा ताल छ लगायत अन्य पनि ठाउँहरू छन्, ती ठाउँहरूमा पनि माघीमा तपाईँहरूले निगरानी गरेर तपाईँको त्यहाँ गएर केही कामहरू गरिरहनु भएको छ, हेरिरहनु भएको छ अथवा यहाँ मात्रै हो, के छ?
माघीका सन्दर्भमा हरेक ठाउँका आफ्नै विशेषता छन्, आफ्नै महत्त्व छन्। माघीका सन्दर्भमा रिहारमा जुन महत्त्व छ त्यो अन्यत्र छैन, अन्यत्र अरू समयमा छ। जखेराको आफ्नै किसिमको महत्त्व छ, त्यति बेलाको मेला चाडपर्व त्यहाँको पिकनिक स्पोटका रूपमा कतिखेर कहाँ विकास गर्ने त्यो आफ्नो ठाउँको छ। माघी स्पेसल गरेर रिहारलाई केन्द्रित गरेका छौँ। हामी जखेरालाई व्यवस्थित गर्ने कुरा गरिरहेका छौँ। त्यसै गरी हामीले एउटा पर्यटकहरूलाई भित्राउनका निम्ति होमस्टेको कुरा गरिरहेका छौँ। त्यस कारणले सबै
होमस्टेको कुरा निकाल्नु भयो, रिहारमा गराउने भनेर भन्नुहुन्छ, कहिले फेरि तपाईँको मध्यनगर साइडमा भन्नुहुन्छ, कहाँ गराइन्छ यो होमस्टे, के छ,
होमस्टे होइन, तपाईँले त्यो सुन्ने गलत गर्नु। हामी होमस्टेका निम्ति स्पेसल ठाउँ तोकिसकेका छौँ। मजगाउँ र के अरे मजगाउँ र भैँसकुर्मालाई होमस्टेको रूपमा विकास गर्ने कुरा गरिसकेका छौँ।
कहाँ कहाँ गराउने कुरो भयो अहिले? यहाँ पनि हुन्छ कि
के अरे यहाँ हुँदैन, होमस्टे यहाँ हुँदैन, आउँदैन।
यो आज सङ्ख्या कतिको छ त हाम्रो चाहिँ महानुभावहरूको यहाँको भक्तजन?
नै मैले देखेको अनुसार जस उल्लेखीय रूपमा देखेको छु मैले गत सालभन्दा राम्रै छ, त्योभन्दा उपलब्धिमूलक भएको छ, राम्रो उपस्थिति छ।
आफू मेयर भएको नाताले कस्तो विश्वास दिलाउन चाहनुहुन्छ यहाँका जनतालाई, यो गरिदिन्छु भनेर यो रिहार?
जनतालाई भन्दा पनि यो धार्मिक स्थलप्रति आस्था विश्वास भएकाहरूलाई यो तपाईँहरूको आस्था विश्वास धरोहरको केन्द्रलाई अझ व्यवस्थित गर्ने, अझ राम्रो बनाउने र आगामी दिनहरूमा तपाईँहरूलाई अझ सुविधा दिलाउनका निम्ति नगरपालिकाको तर्फबाट प्रतिबद्धता जाहेर गर्छु।
धन्यवाद।
ल, धन्यवाद।
सञ्चारकर्मी पनि हुनुहुन्छ र यो रिहार मेलालाई उहाँले नजिकबाट पनि हेर्नु भएको छ, जानकारी पनि छ। लीलाजी, कस्तो मान्नुभएको छ?
खास गरेर दर्शकको रूपमा, भक्तजनको रूपमा आउँदाखेरि राम्रो लागेको छ होइन। अब विगतका वर्षहरूको तुलनामा दर्शनार्थीहरूको सङ्ख्या, भक्तजनहरूको सङ्ख्या पनि बढेको छ। यद्यपि केही वर्ष पहिलाको तुलनामा अहिले केही व्यवस्थित गराउने प्रयास गरिए तापनि जुन रूपमा चाहिँ नि भक्तजनहरूको सहजताको लागि व्यवस्थित हुनुपर्थ्यो त्यो त्यति अझै पनि हुन सकेका छैन। समग्र देशकै एउटा धरोहरको रूपमा रहेको बगार बाबा धार्मिक धाम रिहारको आफ्नै धार्मिक र ऐतिहासिक महत्त्व छ। यहाँ नेपालका मात्रै नभएर छिमेकी मुलुक भारतका तीर्थयात्रुहरू पनि वर्षौँदेखि आउने परम्परा छ। यो सँगसँगै यहाँको तप्तकुण्ड अनि यो भैने परशुको मन्दिर, त्यसै गरेर ब्राह बाबाको मन्दिर, यी आफ्ना धार्मिक धरोहरको रूपमा रहेको र छुट्टै ऐतिहासिक मान्यता सहितका धरोहर हुन्। यसले समग्र धर्ममा आस्था राख्नेहरूलाई चाहिने एउटा आस्था पुरा गर्ने गरेको छ। र खास गरेर यो माघे सङ्क्रान्तिको बेलामा यहाँको तप्तकुण्डमा स्नान गर्ने हो भने लुतो, खटिरो, दाग जस्ता कुराहरू निको हुने एउटा धार्मिक मान्यता छ। त्यसै गरेर यहाँ आएर वर माग्यो भने वर पुरा हुने पनि धार्मिक मान्यता छ। र तपाईँले सञ्चारकर्मीको कुरा उठाइरहँदाखेरि खास गरेर यो क्षेत्रको विकासका लागि दाङका मिडिया, समग्रमा राष्ट्रिय मिडियाहरूले पनि चाहिँ भूमिका नखेलेको होइन, खेलिरहेको छन् र मिडियाहरूले चाहिँ पटक पटकमा यहाँको यो धार्मिक क्षेत्र प्रवर्धनको लागि चाहिँ के अरे रेडियो, टेलिभिजन, छापा पत्रिकामा चाहिँ उठाइरहने गर्नुभएको छ। यद्यपि अहिलेको परिवेशमा चाहिँ अलि नयाँ तरिकाले गुरु योजनासहित चाहिँ यो क्षेत्रको विकासको लागि अगाडि बढाउन यो माघी मेलाको रूपमा मात्रै नभएर सदाबहार आन्तरिक र बाह्य पर्यटकलाई चाहिँ भित्राउनको लागि यहाँ थप व्यवस्थित तरिकाले अगाडि बढाउन सकियो भने, गुरु योजनासहित चाहिँ काम गर्न सकियो भने पक्कै पनि यो क्षेत्रलाई मेला पर्वको रूपमा मात्रै नभएर सदाबहार चाहिँ आर्थिक आम्दानीको स्रोत वृद्धि गर्ने एउटा बाटो हुन्छ भने पर्यटनको विकास गर्न र पर्यटनको गन्तव्यलाई चाहिँ यो क्षेत्रलाई थप अगाडि बढाउन सकिन्छ। यसको महत्त्वको कुरा गर्दाखेरि यो चाहिँ बगार बाबा धार्मिक धाम रिहार भनेर नेपालमा मात्रै होइन, विदेशमा पनि परिचित छ।
लीलाजी, यो भनिदिनुहोस्, रिहार मेला विशेष माघे सङ्क्रान्ति 1 गतेको दिनमा चहल पहल र अन्य बेलामा तपाईँको सुनसान रहन्छ, सधैँभरि यस्तै भइरहेकोस् भन्नको लागि के गर्नुपर्ला?
मैले भनिहालेँ, सधैँभरि यस्तै भइरहोस् भन्नको लागि त पर्यटन क्षेत्रको विकास गर्नु पर्यो, सँगसँगै प्रचार प्रसार पनि हुनु पर्यो। प्रचार प्रसार हुनको लागि र धार्मिक महत्त्वको पर्यटन क्षेत्रको विकासको लागि पर्यटकहरूलाई तान्नका लागि यहाँका पूर्वाधारको विकास हुन सकेका छैन, होइन? जस्तो आवासको कुरा आउँछ, त्यसै गरेर हेर्न लायक अरू थप कुराहरू आउँछ, व्यवस्थित बसोबासको कुरा आउँछ, यी आदि इत्यादि कुराहरू चाहिँ गर्न सक्यो भने यसलाई चाहिँ थप अगाडि बढाउन सकिन्छ।
घनश्याम सुवेदीजी हामीसित हुनुहुन्छ, रिहार मेलामा आउनु भएको छ। घनश्यामजी, कस्तो मान्नु भएको छ यो वर्षको रिहार मेला?
भाइ धन्यवाद। म चाहिँ यो दाङ जिल्लाको देउखुरी उपत्यकामा पर्ने यो धार्मिक एवं पर्यटकीय स्थल रिहार मेला, यो चाहिँ चर्चित मेला हो र यो चाहिँ पुण्यभूमिमा चाहिँ आज माघे सङ्क्रान्तिको दिन म यहाँ आएको छु र यसलाई चाहिँ यो पर्यटकीय स्थलको रूपमा चिनिँदै गर्दा यसलाई अझ व्यवस्थित र चाहिँ अगाडि बढाउनको लागि बृहत योजना सहितको चाहिँ यो चाहिँ कार्य अगाडि जान पर्छ।
त्यसै गरी यहाँ अब तपाईँ लमाई नगर विकासको अध्यक्ष पनि हुनुहुन्छ होइन? लमाई नगर विकासको सहयोग कस्तो कस्तो विगतमा भयो र अब आउँदो दिनमा कस्तो रहन्छ यो पर्यटकीय ठाउँलाई, यो धार्मिक ठाउँलाई उन्नतिको बाटोमा अगाडि बढाउनलाई?
यो म नगर विकासको अध्यक्ष भएकै हिसाबले मैले यो विगतमा राष्ट्रिय योजना आयोग अन्तर्गत त्यहाँ चाहिँ कुरा राखेँ र केही पैसा त्यहाँबाट पनि अलिअलि सहयोग भयो होला, पर्यटन मन्त्रालयबाट सहयोग भयो र चाहिँ त्यसबाट यहाँको समितिहरू, यहाँको मूल समितिहरूबाट के के काम भइरहेछन् त्यो हामीले हेर्न बाँकी छ र चाहिँ थोरै धेरै काम भइरहेछन्। तर यसलाई अझै व्यवस्थित र चाहिँ नमुना योग्य बनाउनको लागि यो चाहिँ लोकमार्गमा चाहिँ रहेको चाहिँ यो यस्तो पुण्य भूमिलाई व्यवस्थित गर्दै जुन नवलपरासीमा रहेको शाश्वत धाम छ त्योभन्दा पनि अझ स्तरीय बनाउनको लागि हामीले चाहिँ यसलाई सोचिरहेका छौँ र यसको गुरु योजना डिजाइन गर्न म यहाँका साथीहरूलाई चाहिँ राय सल्लाहहरू सुझावहरू दिइरहेको छु र चाहिँ हामी बसेर यसलाई साँच्चीकै नमुना योग्य चाहिँ तीर्थस्थल बनाउन हामी लाग्छौँ।
सुरक्षा व्यवस्था, त्यसै गरी तपाईँ चाहिँ शौचालय, पानीको व्यवस्था, भिडभाडकालाई कन्ट्रोल गर्नको लागि भनेर लगायत पार्किङका व्यवस्थाहरू भए, सम्पूर्णको व्यवस्था कस्तो मान्नु भएको छ भन्नु?
ती कुराहरू त हाम्रो चाहिँ नगरपालिका अन्तर्गत यो परेको हुनाले नगरपालिकाले पनि केही भूमिका निर्वाह गर्नुपर्थ्यो र चाहिँ सुरक्षाको व्यवस्था चाहिँ हाम्रो वाडा प्रहरी कार्यालय लमही र यहाँको चाहिँ अस्थायी ट्राफिक अस्थायी प्रहरी पोस्ट छ, उहाँहरूबाट भइरहेको होला। म त भर्खरै आइरहेको छु र अलिकति बाटो आवत जावतमा चाहिँ भिडभाड छ, त्यसलाई अलिकति चाहिँ सहज बनाइदिएपछि मेची महाकाली हिँड्ने मान्छेहरूलाई यात्राको सहजता हुन्छ र चाहिँ गन्तव्य स्थानमा सजिलै पुग्न सक्छन् र यहाँ जुन तीर्थयात्रुहरू छन् उहाँहरूलाई पनि अलिकति व्यवस्थित गरेर लान सकेपछि राम्रो हुन्थ्यो।
जानकारी दिनुभयो, धन्यवाद।
Thank you.
त्यो हामीसित हुनुहुन्छ उहाँ बगारबा धार्मिक विकास समितिको कोषाध्यक्ष हुनुहुन्छ। सीताजी, अहिले तपाईँहरूले जिम्मेवारी नलिएको भन्ने कुरा हामीले सुनिरहेका छौँ यो रिहार मेलालाई, किन होला, यसको बारेमा स्पष्ट पारिदिनुहोस् न।
जिम्मेवारी नलिएको भन्दा पनि अब उपसमिति बनिसकेपछि सबै उपसमितिले गर्ने हुन्छ। हामी चाहिँ हेर्दै कता के भन्छ भनेर हिँडेका छौँ। हिँड्न चाहिँ त्यो एकमेसी दुःख खटेर चाहिँ अब हाम्रो त्यो जिम्मामै नआएपछि हामी त्यो गर्ने कुरो पनि मूल समितिमा छँदैछौँ हामी, त्यतिकै आफसे आफ।
त्यसै गरी यो ठेक्का तपाईँको चाहिँ सिस्टम गराउनु भएको छ अथवा के गर्नुभयो अहिले, के छ,
ठेक्का त हाम्रो जुन अब बजारहरू छ, पसलहरू अनि हजुरको मन्दिर बाबालाई नै उठाइराखेको छ, पसलहरू चाहिँ समितिले उठाएको छ। जुन डान्सको बबाल छ, होहल्ला छ, त्यो चाहिँ ठेकदारले नै ठेक्कामा दिएको छ।
कतिमा ठेक्का दिनुभयो अहिले, के छ?
ठेक्का चाहिँ 281।
फेरि अब यो पैसा अब छ नि ठेक्का पैसा, यो पैसा तपाईँहरूलाई बुझाउने अथवा वडा कार्यालयलाई बुझाउने के कस्तो चाहिँ सहमति भएको छ, के छ?
हजुर, त्यो चाहिँ समय जुन खर्च पर्छ, डेन्टिङ पेन्टिङ सबै हुन्छ, त्यो पछि बचेपछि अब यति बच्यो भन्ने कुरा हुन्छ, त्यो बचेकोले कहाँ विकास गर्ने हुन्छ, के हुन्छ, अब ऋण तिर्ने हुन्छ कि त्यो पछि नै हुन्छ। हामी अब एकजना व्यक्तिले भनेर चाहिँ हुँदैन।
त्यही सोध्नु भएको छ।
हजुर,
त्यसै गरी अब तपाईँहरूको बगारबा धार्मिक विकास समिति को सम्पूर्ण पदाधिकारीहरू खटेको अवस्था कहाँ कहाँ हुनुहुन्छ, के छ, कस्तो छ?
कहाँ कहाँ भन्नुपर्दाखेरि हाम्रो हरेक ठाउँमा खट्नुपर्ने हुन्छ। तप्तकुण्डदेखि लिएर बजार व्यवस्थापनमा, डान्समा, हरेक ठाउँमा हामी खट्नुपर्ने हुन्छ। हाम्रो यो भनेर
यो अब लमाई नगरपालिका त्यसै गरी वडाले जिम्मेवारी लियो भन्ने कुरा सुन्यौँ, नयाँ नौलो कुराहरू केही भयो अथवा त्यही नै हो, कस्तो छ?
ओडाले जिम्मा लियो भन्न पर्दा पनि हाम्रो वडा जुन अध्यक्ष हुनुहुन्छ रमेश दाई भनौँ, उहाँलाई संयोजकमा राखेको हो, ओडालाई दिएको भन्ने चाहिँ यो चाहिँ अहिलेसम्म भएको छैन है त। त्यही भन्न चाहन्छु।
त्यसै गरी अब के छ, अब यो वर्ष के नयाँ कुराहरू हामीले देख्न पायौँ त सीताजी, के नयाँ संरचनाहरू बने यस ठाउँमा?
संरचना नयाँ भन्दाखेरि अहिले एकदमै त्यस्तो झकास बनेको छ भनिकन गफ लाउनु चाहिँ हुँदैन, बन्दैछ। अब धर्मशाला पहिलाको अधुरो थियो, त्यसमा पनि बन्दैछ भनौँ। अनि परिवर्तन भन्नुपर्दाखेरि अहिले चाहिँ हाम्रो जुन तीर्थयात्रुहरू हुन्छ, तीर्थवासीहरू, त्यहाँ चाहिँ एकदमै बढी नै आउनुभएको छ। पोहोर परार भन्ने हुन्थ्यो अब मेला चल्दैन, मेला चल्दैन भन्ने त्यत्तिकै बाहिर हल्ला चलाइराख्नु भएको थियो। तर अहिले चाहिँ हाम्रो धेरै नै जुन तीर्थ हुनुहुन्छ, तीर्थमा आउने व्यापारी पनि बढी नै छ, तर तीर्थयात्रुहरू पनि एकदमै बढी नै आउनुभएको छ।
के व्यापारीहरू बढी आउनुभयो अथवा चाहिँ सङ्ख्या?
एक दिन जुन मसन्ता दिनमा एकदमै बढी लाग्थ्यो भने अहिले 3-4 दिन भयो हाम्रो एकदम तीर्थयात्रुहरूको भिड बढाएको भएको एक नासको।
हजुर, त्यसै गरी अन्य शान्ति सुरक्षा कुराहरू, शौचालय, पानीको व्यवस्था लगायत अब अन्य कुराहरूको सुविधा के कस्तो रह्यो?
सुविधा भन्नुपर्दा सुविधा छ भनेर मैले गफ लाए जस्तो हुन्छ, एकदमै असुविधा छ। गर्न चाहिँ गरेकै छ, तर गर्दा गर्दै पनि एकातिर ट्याङ्की भरिन्छ, पानी तलबाट सिम जागिराखेको हुन्छ, सरसफाइ गर्दा गर्दै पनि पानी भरेर एकदम डामाडोल भइराखेको छ, एकदम गाह्रो भइरहेको थियो।
घरतीजी, तपाईँ यहीँको स्थानीयवासी पनि हुनुहुन्छ, यो 74 साल आगमनसँगै यो वर्षमा कतिको भिडभडाका भयो माघभन्दा अगाडि अथवा कहीँ के कस्तो रह्यो भनिदिनुहोस् न।
भिड भराका भन्दाखेरि त अब जस्तो थियो त्यस्तै नै।
पिकनिकको लागि अथवा तपाईँको केही घुम्नको लागि मान्छेहरू कतिको आएको हजुरले पाउनुभयो यो वर्ष?
यो वर्ष हाम्रो पहाडी मेला चाहिँ अलिकति केही कम लागेको जस्तो लाग्यो मलाई मसन्ता दिनको।
यो अब के गर्नु पर्ला अथवा यो अब यो वर्षको बचत रकमले के गर्ने सोच गर्नुभएको के छ?
बजेट रकमले भन्नुपर्दा त हाम्रो अब धर्मशालादेखि ल्याएर स्नान घरहरू, खानेपानी, शौचालयहरू अनि यो ताल तलैया यतिको अधुरो भइरहेको छ। यसलाई गराएर हामीले राम्रोसँग सम्पन्न गरेपछि बोटिङहरू राखेपछि यसमा पनि राम्रो हुने थियो। हरेक ठाउँमा पिकनिक रिसोर्टहरू पनि बनाउनु पर्ने छ, त एकदमै आवश्यक छ। त्यसमा पनि हाम्रो गर्नुपर्ने छ, तर मुखले मात्रै गर्नुपर्छ भनेर हुँदैन, त्यसमा बजेटहरू पर्ने हुन्छ, सबैको सहयोग चाहिँ चाहिन्छ।
धन्यवाद, धन्यवाद जानकारी दिनु।
यो लास्टमा चाहिँ माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना भन्न चाहन्छु।
दर्शकबिन, रिहार मेला अवलोकन गर्ने भनेर, दर्शन गर्ने भनेर आउनुभएका एक बहिनी हामीसित हुनुहुन्छ। हजुर, नाम के होला?
अब धेरै जस्तो यहाँ चाहिँ धार्मिक होइन, एउटा चाहिँ माघे सङ्क्रान्तिको अवसरमा होइन, एउटा धार्मिक मूल्य र मान्यता होइन, एउटा थारू जाति तथा मगर जातिको विशेष चाहिँ एउटा माघे सङ्क्रान्ति भएको कारणले गर्दाखेरि यहाँ चाहिँ प्रत्येक वर्ष चाहिँ अब यसरी चाहिँ मेला चाहिँ होइन यसरी चाहिँ उद्घाटन हुने अनि यसरी चाहिँ धेरै ठाउँहरूबाट चाहिँ मान्छे आउने गर्दछन्। किनभने माघे सङ्क्रान्तिलाई विशेष चाहिँ मूल्य र मान्यता दिएको कारणले गर्दाखेरि लामो समयसम्म चाहिँ यहाँ मेला चल्ने गरेको पाइन्छ।
त्यसै गरी बहिनी भनिदिनुहोस्, यो वर्ष मात्रै आउनुभयो अथवा विगतका वर्षमा पनि आउनु भएको थियो?
पहिला चाहिँ आएको थिएन होइन, म चाहिँ मेरो
कस्तो मान्नुभयो यहाँको तपाईँको चाहिँ व्यवस्थापन कस्तो मान्नुभयो, यहाँका सुविधाहरू कस्तो मान्नुभयो, कस्तो के छ?
ए जे होस्, मैले पहिलाको थाहा पाएको अनुसार पहिलाभन्दा चाहिँ धेरै नै परिवर्तन भएको देखेँ होइन। एकदमै अलिकति पहिलाभन्दा धेरै कुराहरूमा चाहिँ परिवर्तन आएको छ कि, किनभने पहिला हेर्दाखेरि अलि पपुलेसन पनि अलिक थोरै भएको जस्तो लाग्थ्यो होइन, अहिले चाहिँ पपुलेसन पनि एकदमै डेभलपमेन्ट भएको जस्तो लागिरहेको छ। धेरैभन्दा धेरै मानिसहरू एकदमै विशाल छ कि यहाँ है।
के गर्न विशेष यहाँ चाहिँ मान्छेहरू आएको जस्तो लाग्छ? रिहार मेलालाई हेर्न भनेर आएको छन् अथवा चाहिँ दर्शन, मन्दिरको दर्शन गरौँ भनेर आएको?
ए विशेष त होइन, अब यहाँ जति पनि मैले यहाँ मानिसहरू देखिरहेको छु, कोही चाहिँ एकदमै खेल्नेमा होइन, बच्चाहरू धेरै खेलाइमा त्यो छन्, मस्त छन्। अलिक बुढापाका वृद्धहरू मन्दिरतिर गएको हामी देखिरहेका छौँ। अलि जवानहरू चाहिँ अब अलिकति होइन आफू एक्साइटेड भएर चाहिँ यतै नै घुमिरहेको देखिरहेका छौँ होइन, आफ्नो के एज अनुसार होइन त्यो पाइरहेका छौँ। अनि धेरै जसो सबै एज ग्रुपको चाहिँ त्यहाँनिर मन्दिर भएको ठाउँमा चाहिँ दर्शनको निम्ति पनि गइरहेका छन्।
राम्रो राम्रो लाग्यो मेला?
हजुर, मलाई पनि राम्रो लाग्यो होइन। यो
अझै के थप कुराहरू हुनु पर्ला जस्तो लाग्छ, के भइदिए झन् राम्रो हुन्थ्यो यहाँ?
ए यहाँ चाहिँ के भइदियो जस्तो लाग्यो मलाई चाहिँ अब आउने वर्षतिर होइन के भइदिए होला जस्तो लाग्छ भने यहाँनिर चाहिँ विशेष त होइन यो एरिया पुरै होइन, मतलब कि एउटा राउन्डिङ पर्खाल भइदियोस् कि होइन, किनभने त्यो पर्खालभन्दा बाहिर चाहिँ कुनै पनि व्यक्ति जान नपाओस् होइन। त्यसको कारणले के हुन्छ भने धेरै व्यक्तिहरू चाहिँ यस्तो सेफ्टी पनि हुन्छ कि, किनभने मेला घुम्ने अनि मेला घुमेर चाहिँ यतै नै चाहिँ होइन बस चढ्ने अनि आफ्नो आफ्नो घर जाने कुरा हुन्छ होइन। त्यही भएर चाहिँ मलाई के लाग्छ नेक्स्ट इयरतिर चाहिँ यो सबै चाहिँ एरिया चाहिँ एकदमै ठुलो रहेछ, राम्रो रहेछ, सुन्दर रहेछ। यतातिर हेर्दा चाहिँ एकदमै पहाडहरू छ हराभरा होइन, एकदमै चहल पहल पनि छ। तर चाहिँ यहाँनिर पुरै यो मेला लाग्ने प्रत्येक वर्ष चाहिँ यसलाई चाहिँ एकदमै फेमस प्लेस भनेर हामी चिन्छौँ रिहार भनेर मेलाको लागि है। तर यहाँनिर पुरै त्यो ग्राउन्ड भइदियो भने पुरै चाहिँ यो मेलालाई कभर गर्ने चाहिँ एउटा मतलब पर्खाल होइन, पर्खाल लगाइदियो भने एकदमै बेस्ट हुन्थ्यो जस्तो मलाई लाग्छ।
दर्शकवृन्द, मेक्सिङ पछाइ चाहिँ हामीसित हुनुहुन्छ यस बगार बाबा धार्मिक विकास समितिका अध्यक्ष हुनुहुन्छ मेक्सिङजी। यो वर्ष तपाईँहरूले जिम्मेवारी लिनु भएन भन्ने कुराहरू पनि फेरि हल्ला पनि सुन्यो, फेरि वडाले लियो, लमही नगरपालिकाले लियो, तपाईँहरूलाई ब्याकबाइट गर्यो भन्ने कुरा सुनेका छौँ, के होला भनिदिनुहोस् न।
अब यो अहिलेसम्म त त्यस्तो लिएको अवस्था होइन। हामीले विगतमा जसरी मेला व्यवस्थापन समिति गठन गर्ने गरेका थियौँ, अहिले पनि हामीले मेला व्यवस्थापन समिति गठन गऱ्यौँ, जसमा चाहिँ हामीले अहिले नवनिर्वाचित जनप्रतिनिधिहरू लमही नगरपालिकाका मेयर, उपमेयर र यस वडाका वडा अध्यक्ष र छिमेकी वडाका वडा अध्यक्षहरूलाई समेत हामीले यहाँको चाहिँ बैठकमा बोलाएका थियौँ र उहाँहरूको उपस्थितिमा यो मेला व्यवस्थापन समिति गठन भयो र त्यसको संयोजक वडा नम्बर 9 को वडा अध्यक्षलाई हामीले संयोजक राखेर स्थानीय मान्छेहरूलाई सदस्य राखेर हामीले मेला व्यवस्थापन समिति गठन गरेका हौँ। र यसमा अहिले नै राजनीति गर्यो भन्ने खालको त सन्देश गएको भए पनि त्यो भन्न मिलेन। र फेरि मेरो भनाइ के भनेपछि यो नितान्त राजनीतिक गर्ने संस्था होइन, यो धार्मिक संस्था हो र कसैबाट हस्तक्षेप हुनु हुँदैन। विकास गर्ने नाउँमा म यो ठेक्का लिन्छु भनेर कसैले भन्छ भनेपछि त्यसलाई चिर्नुपर्छ यहाँका स्थानीयवासीले भन्ने मेरो भनाइ।
मेक्सिङजी, तपाईँहरूले विगतका वर्षमा राम्रो गर्न नसकेर हो अहिले वडाले त्यसै गरी लमही नगरपालिकाले यसप्रति निगरानी भएको अथवा के कारणले गर्दाखेरि उहाँहरूले अहिले बढीभन्दा बढी लिन खोज्नुभयो रिहार मेलालाई आफ्नो माताहतमा भनिदिनुहोस् न।
होइन, हामीबाट निगरानी नभएको होइन, अहिले पनि हामीबाट निगरानी भएकै अवस्था छ। र चाहिँ त्यसपछि सबै व्यवस्थापन गर्ने हामी अहिले उहाँहरूलाई संयोजक राख्दैमा निगरानी उहाँहरूले गर्नुभयो भन्ने कुरा होइन। स्थानीय वासीको सहयोग बिना यो मेला व्यवस्थापन हुनै सक्दैन। यो त हामीले सदियौँबाट भोग्दै आएको कुरा हो। त्यसले गर्दाखेरि यो चाहिँ के अरे कसैले केही कुरा गर्यो भन्दैमा त्यही कुरामा लाग्नुपर्छ भन्ने मेरो मान्यता होइन। र हामीले मेला व्यवस्थापन समिति गठन गर्ने प्रक्रिया अन्तर्गत समिति गठन गरे मात्रै हो।
मेक्सिङजी, अब पोहोर परार भन्दा यो वर्ष केही फरकहरू पाइयो त? हामीले केही फरक पाउन सक्छौँ अथवा मान्छेको चाप कतिको रह्यो, कस्तो लाग्यो हजुरलाई भनिदिनुहोस् न।
र पोहोर साल इन्डियामा भारु चाहिँ के अरे रुपियाँको सर्टेजको कारणले गर्दाखेरि भारतीय पर्यटकको सङ्ख्या धेरै घटेको थियो र अहिले भारतीय पर्यटकहरू दुगुना बढी छ। र अर्को कुरो के भनेपछि यस वर्ष हामीले जुन मेला ठेक्का लगायौँ, लमही निवासी ठेकेदार हुनुहुन्छ, उहाँ यही मेला व्यवस्थापन समितिमै व्यवस्थापन सम्बन्धित ठेक्कापट्टाको लाइसेन्स प्राप्त ठेकेदार हुनुहुन्छ र उहाँले ठाउँ ठाउँ यसरी मेला चलाएको हुनाले उहाँले यो ठेक्का लिएको कारणले पनि मेला चाहिँ के अरे अघि पछिको भन्दा धेरै राम्रो व्यवस्थित भएको मलाई महसुस भएको छ।
त्यसै गरी अब रिहार मेला विशेष माघे सङ्क्रान्तिको मात्रै अलिकति भव्य सभ्य हुने, अलि ठुलो हुने, अन्य बेलामा मान्छेहरूको यहाँ आगमन किन नभइरहेको जस्तो लाग्छ हजुरलाई भनिदिनुहोस् न, के गर्नु पर्छ?
अब यो के छ भनेपछि जस्तो अहिले व्यवस्थापनको अलिकति चाहिँ के अरे सबल पक्ष भएको कारणले अघि पछि मसान्तको दिन मानिलिउँ पुस 30 गतेदेखि 3 गतेसम्म मेला लाग्ने गर्थ्यो भने यसपटक 26 गतेदेखि पुसको 26 गतेदेखि नै मेला लागे अवस्था छ। र यो मेला यस ठाउँलाई पर्यटकको आवागमनको वृद्धि गर्नका लागि पूर्वाधार विकासको अत्यन्त जरुरी छ र हामीले पूर्वाधार आर्थिक अभावका कारण नगर्न सके अवस्था हो। राज्यले पर्यटन विकास गर्नुपर्छ भनिरहेर चिच्याइरहँदा पनि स्थानीय स्तरबाट र केन्द्रीय स्तर पनि यसप्रति त्यति चासो राखेका देखिन्न। हामी जति मेहनत गरिरहेका छौँ त्यो अनुसार राज्यले मेहनत नगरे अवस्था छ। जसरी विभिन्न भारतीय स्थानहरूमा पर्यटकको क्षेत्रमा विभिन्न चाहिँ देशहरूले लगानी थुप्रै गरे अवस्था छ र हाम्रो देशमा पर्यटन क्षेत्रमा त्यति लगानी भएको देखिँदैन। फेरि यो ठाउँ के भन्दाखेरि राष्ट्रिय पर्यटक मात्रै नभएर अन्तर्राष्ट्रिय पर्यटक यानि कि भारतीय पर्यटकहरू आउने मुख्य थलोको रूपमा मानिन्छ। र यो यहाँ चाहिँ के अरे सालाना 3 लाख पर्यटक आउने ठाउँमा यहाँको पूर्वाधार विकास भयो भने हामीले धेरै त भन्दैनौँ, 10 लाख पर्यटक भित्राउन चाहिँ के अरे हामी 5 वर्षभित्र सक्छौँ।
अब यो भनिदिनुहोस्, अब अहिले हामीले के देख्यौँ भनेपछि सम्पूर्ण कुराको व्यवस्थापन राम्ररी भयो भन्ने कुरा देख्यौँ, तर भारतीय पर्यटकहरूलाई केही शास्ति भोग्नु पर्यो भन्ने कुरा पनि सुनेका छौँ। के शास्ति भोग्नु परेको रहेछ?
अब जस्तो हामीले सार्वजनिक शौचालयको व्यवस्थापन राम्रो हुन नसकेका अवस्था छ र यहाँ पर्यटक माघे सङ्क्रान्ति नुहाउन आउनुपर्ने ठाउँ हो र नुहाउने व्यवस्था पनि राम्रो यहाँ छैन र यहाँकै स्थानीय मान्छेले पनि नुहाउँदाखेरि पानी त्यति धमिलो र सानो पोखरीले यो लाखौँ पर्यटकलाई नुहाउँदाखेरि दही जस्तो बाक्लो हुने, तातो पानी भए पनि यसको महत्त्व घटेको अवस्था छ। र हामीले यहाँ यही तातो पानीको कुण्डबाट धारामा परिमार्जित गरेर करिब 108 धारा सञ्चालन गरेर र स्नान घरको पनि व्यवस्था गर्न सक्यौँ भने र यहाँ चाहिँ के अरे यात्रुहरू बस्नको लागि आवासको व्यवस्था छैन र धर्मशालाको व्यवस्था गर्न सकियो भने जसरी यहाँ चाहिँ के अरे प्रकृतिले साथ दिएको भूमि छ, उर्वर भूमि छ र चाहिँ के अरे पर्यटकीय पार्क बनाउन सकिने 15 बिघाको ठाउँलाई हामीले अहिले घेरेर राखेका छौँ। त्यो जमनेरी भन्ने ठाउँलाई त्यसलाई हामीले पार्कको रूपमा विस्तार गर्न सक्यौँ भनेपछि र हामीले भ्यू टावर निर्माणको लागि पूर्वाधार चाहिँ तयारी गरिरहेका छौँ, त्यसलाई निर्माण गर्न सक्यौँ भने र 15 बिघा चाहिँ जमिनमा हामीले ताल निर्माणको कार्य सुरु गरेका छौँ, जसमध्ये अहिलेसम्म हामीले करिब 2 बिघा जमिनमा निर्माण गरिसकेका अवस्था छ र यसलाई अगाडि बढाएर लग्न सक्यौँ भनेपछि हामीले यति मात्रै कुराको विकास गर्न सक्यौँ भने 5 वर्षमा हामीले 10 लाख पर्यटक भित्राउन सक्ने, वर्षेनी 10 लाख पर्यटक भित्राउन सक्छौँ।
अघि नै हामीलाई लमाई नगरपालिकाका मेयर कुलबहादुरजीले भन्नुभयो 20 लाख विनियोजन गरेका छौँ भनेर भन्नुभएको छ। 20 लाख पर्याप्त हो यो ठाउँको लागि अथवा किन 20 लाख मात्रै आयो?
अब यस ठाउँको विकास गर्दाखेरि मैले मोटामोटी लागतको रूपमा मैले के गर्नलाई कति लाग्छ भन्ने सन्दर्भमा मैले यहाँहरूलाई यो मिडिया मार्फत जानकारी गराउन चाहन्छु। हामीले यो धर्मशाला निर्माण गर्नको लागि भारतीय राजदूतावास मार्फत 5 करोडको चाहिँ प्रपोजल हाल्ने क्रममा थियौँ। त्यो क्रममा त्यो प्रपोजल निर्माणको लागि मोटामोटी 5-6 लाख रुपियाँ खर्च लाग्ने भए हुनाले नगरपालिकाले छुट्याएको 20 लाख मध्येबाट त्यो टेन्डर प्रक्रियाबाट हामीलाई यो के भन्छन् यो जुन धर्मशाला निर्माणको लागि जुन गरिने कामहरू पूर्व तयारी कामहरू छन् त्यसको लागि टेन्डर आह्वान गरेर काम गरिदिनुहोस्, तपाईँहरूले इस्टिमेट लगायतका सोइल टेस्ट लगायतका कामहरू गरिदिनु भयो भनेपछि हामी 5 करोड रुपियाँसम्म भारतीय राजदूतावास मार्फत पार्न सक्छौँ र धर्मशाला निर्माण हुन सक्छ भन्ने पक्षमा छौँ र त्यही रकमबाट कट्टा हुने गरी तपाईँहरूले काम सुरु गरिदिनुहोस् भनेर अनुरोध गरेका छौँ। र अर्को कुरो के भनेपछि हामीले ताल निर्माण गर्नको लागि 15 बिघामा करिब करिब यो धेरै हिलो सिमसार क्षेत्र भए हुनाले यो धेरै कस्टली महँगो पर्न जान्छ। यसलाई राम्रो व्यवस्थापन गर्नको लागि करिब 2 करोड खर्च लाग्छ। त्यसै गरी भ्यू टावर निर्माण गर्नलाई पनि लगभग मोटामोटी चाहिँ बाटो निर्माण र भ्यू टावर निर्माण गर्दाखेरि पनि हामीलाई करिब करिब 1 करोड जति मोटामोटी लाग्छ। पार्क व्यवस्थापनमा पनि 1 करोडभन्दा कम लाग्दैन। र त्यसै गरी चाहिँ तपाईँको चाहिँ खानेपानी र धारा अथवा सार्वजनिक शौचालयमा पनि 1 करोडभन्दा कम रकमले पुग्दैन। मोटामोटी यति मात्र हामीले चाहिँ के अरे राज्यले यति मात्रै पैसाको लगानी गर्न सक्यो भने यस ठाउँमा हामी 10 लाख पर्यटक भित्राउन सक्छौँ।
रिहार मेला अथवा रिहार यो ठाउँमा धेरै जग्गाहरू ऐलानी भएको कारणले गर्दाखेरि के समस्या परेको हो जस्तो लाग्छ हजुरलाई?
नितान्त यो ठाउँमा धेरैजसो बाहिरबाट मान्छेहरूले धार्मिक क्षेत्रलाई अतिक्रमण गरेर पर्यटकीय स्वरूप नै बिगार्ने गरी अव्यवस्थित बसोबास गर्ने, विभिन्न चौरहरूमा विभिन्न ठाउँहरूमा पर्यटकीय ठाउँहरूमा खेती गर्ने र त्यसपछि घर बनाउने कामहरू जुन सुरुवात गरेका थिए र घर बनेका पनि थिए, 2 तलेसम्मका घर बनेका थिए। 13-14वटा घर हामीले विगत केही वर्ष अगाडि डोजर लगाएर यही धार्मिक समितिले भत्काउने काम गऱ्यौँ, हटाउने काम गऱ्यौँ र चाहिँ के अरे व्यवस्थित बसोबास गर्न 13 घरमध्ये हामीले एक घरलाई व्यवस्थित बसोबास पनि गरायौँ जसको केही पनि थिएन। र त्यसपछि अन्य ठाउँमा पनि के भन्दा अतिक्रमण बढेकै अवस्था छ र यो धेरैजसो के हुन्छ भन्दाखेरि धार्मिक संस्थामाथि राजनीतिकरण गर्ने, राजनीतिक हाबी हुन खोज्ने कारणले गर्दाखेरि यी काम गर्नहरू कठिनाइ र चुनौती पर्ने मैले बुझेको छु। नत्र भनेपछि यही कारणले गर्दाखेरि यहाँ अतिक्रमण गर्न पाइनँ भनेर पनि यहाँ मान्छेले मलाई कसिङ्गर सम्झेको अवस्था छ। किन भन्दाखेरि मैले यो अतिक्रमण गरेर बसोबास गर्ने मान्छेहरूलाई विस्थापित गर्ने काममा अगाडि तीव्र रूपमा अगाडि बढेको हुँदाखेरि म एउटा काँडाको रूपमा यहाँ प्रस्तुत भएको छु र यस ठाउँलाई बाहिरबाट आएर अतिक्रमण गरेर दिनादिन रातारात चाहिँ करोडपति बन्ने जुन सपना बोकेका मान्छे छन् तिनको लागि म घाँडो भएको छु र राजनीतिक हस्तक्षेप पनि हुन सक्ने सम्भावना नदेखेको होइन। तर पनि स्थानीय स्तरले बुझ्नुपर्छ, त्यो कुरालाई बुझ्नुपर्छ र त्यसपछि यहाँको विकासको लागि स्थानीय व्यक्ति नै लाग्नुपर्छ भन्ने मेरो बुझाइ हो। र यहाँको विकासको लागि जबसम्म यहाँका मान्छे सक्रिय र एकजुट हुँदैनन् तबसम्म यहाँको विकास सम्भव छैन। म कुर्सीमा बस्दा मलाई असहयोग गर्ने, अर्को कुर्सीमा बस्दा मैले अरूलाई सहयोग गर्ने र अर्को बस्छ अर्कोले अर्कोलाई असहयोग गर्ने हो भने यस ठाउँको विकासको सम्भव छैन र यो सपना देख्नु पनि निरर्थक हुन्छ जस्तो मलाई लाग्छ।
क्षेत्र विस्तारका कुराहरू आउँछन्। अब रिहार मेलालाई अलि ग्राउन्ड अलिकति ठुलो गराउनको लागि के गर्नु पर्ला, के गर्न सकिएला जस्तो लाग्छ हजुरलाई ठाउँ?
यस वर्ष जुन हिसाबले मेलाको वृद्धि भएर मेला लाग्न गएको छ र अन्य वर्षको तुलनामा यस वर्ष निकै ठुलो मेला लागेको छ र धेरै समयसम्म पनि लागेको अवस्था छ। पुस 26 गतेदेखि माघ 3-4 गतेसम्म लाग्ने चाहिँ जुन यो मेला लाग्ने गर्छ, लाग्छ पनि यस वर्ष। र यसलाई वृद्धि गर्ने एउटै उपाय के छ भनेपछि हामीले जुन पार्क विस्तार यो मेलादेखि पूर्वतिरको चाहिँ जमनेरी भन्ने ठाउँमा पार्क निर्माण गर्न गइरहेका छौँ, समयमै यसलाई चाहिँ पार्क निर्माण व्यवस्थित गर्नतिर गइयो भनेपछि मेलालाई त्यतातिर डाइभर्ट गर्न सकिन्छ कि जस्तो मलाई लागेको छ। र यो कुरामा सम्बन्धित निकाय, स्थानीय निकाय र चाहिँ के अरे यो नगरपालिकाले र केन्द्रीय स्तरले र यहाँ चाहिँ अहिले जुन निर्वाचित जनप्रतिनिधिहरूले पनि चाहिँ यस विषयमा यो दाङ जिल्लाको नमुनाको रूपमा जसरी पर्यटकहरू आउने गर्छन्, विदेशी पर्यटकहरू, स्वदेशी पर्यटकहरू, र यसको विकास भइदियो भनेपछि यहाँका मान्छेहरूको आर्थिक स्थिति पनि सबल हुने, नेपालमा पनि विदेशी मुद्राहरू भित्रिने यो सम्भावनालाई देखेर राज्यले लगानी गर्नुपर्छ भन्ने हामीलाई लागेको छ।
त्यसै गरी हामीले जुन वर्ष पनि मेला आयोजना हुन्छ अन्तमा आर्थिक आयव्यय तपाईँहरूले फ्ल्यास गर्नुहुन्न भन्ने कुराहरू हामीले सुनेका छौँ, गर्नुहुन्न भन्ने कुरा सुनेका छौँ। यो वर्ष पनि कति बचत भयो, कति खर्च भयो, यसको सम्पूर्ण जानकारी मिडिया मार्फत अथवा छापाखाना मार्फत हुन्छ अथवा के हुन्छ मेखी भनिदिनुहोस्।
हामीले प्रत्येक वर्ष भेला बोलाउने गर्छौँ। मेला सिद्धिसकेपछि एउटा भेला बोलाउने गर्छौँ, त्यो भेलामा खर्च सार्वजनिक गर्ने गरेका छौँ। कुनै वर्ष पनि नगरेको अवस्था छैन। यही कुराको चाहिँ सेरोफेरोमा मैले के भन्छु भन्दाखेरि तपाईँले जसरी चाहिँ अहिले भर्खरै राजनीति हस्तक्षेपका कुराहरू ल्याउनु भयो, त्यसपछि खर्च सार्वजनिक कुराहरू ल्याउनु भयो, जसरी बाहिर बाहिर टिप्पणी गर्ने कुराहरू आउँछन्, यी कुराहरू पनि त्यस्तै मनगढन्त कुरा हुन् जस्तो मलाई लाग्छ। किन भन्दा हामीसँग ती सबुत प्रमाण मासमा गरेका निर्णयहरू छन् र अहिले पनि हामी त्यो सार्वजनिक गर्छौँ। किनभने मेला व्यवस्थापन समितिले मेला व्यवस्थापन गरेको हुन्छ, हामी मूल समितिले खर्च सार्वजनिक नगर्ने भन्ने कुरो प्रश्नै उठ्दैन। किन भन्दाखेरि आय व्यय जति हुन्छ यहाँ मेलामा गरिने आय व्ययहरू मेला व्यवस्थापन समितिले नै गरेको हुन्छ र मात्रै मूल समितिको दायित्व के भन्दाखेरि सम्पूर्ण आय व्यय भएर चाहिँ जो बचेको रकम चाहिँ मूल समितिको जिम्मामा लगाउने, खर्च भएको रकमको खर्चको फाटवारी पेश गर्ने चाहिँ परम्परा चलिआएको छ। र
मेक्सीजी, अलि बोटिङको कुराहरू हामीले सुनेका थियौँ, बोटिङका कुराहरू, बोट चाहिँ रहेन, किन रहेन यहाँ बोट?
अब बोट भन्नुभयो, यो बोटको विषयमा हामीले पोखरी निर्माण गर्ने निर्माणाधीन क्रमकै रूपमा छन्, साना साना पोखरी छन्, हामीले यसलाई व्यवस्थित गर्न नसकेको अवस्था छ। जुन हाम्रो सपना थियो 15 बिघाको पोखरी बनाउने र पोखरीका बिचमा दुईवटा रिसोर्ट बनाउने र त्यसपछि पोखरीको चारैतिर 2 मिटर अग्लो डिल र 10 मिटर चौडा सडक बनाउने, सडकको दायाँ बायाँ श्रमिका रुखहरू रोप्ने र गर्मीको महिनामा पनि पैदल यात्राको रूपमा के भन्छन् तालको वरिपरि रमणीय दृश्य हेर्दै रमाउने खालको हामी बनाउने जुन सपना बोकेका छौँ, त्यो सपना पुरा गर्न हामीलाई आर्थिक अभावको कारणले गर्दाखेरि नसकेको अवस्था छ। जबसम्म पोखरी बन्दैन तबसम्म डुङ्गाको केही औचित्य नहुने भएको हुनाले हामीले अहिले डुङ्गा प्रयोग नगरे अवस्था हो।
अब बचेको रकम कुन कुन काममा लगाउनुहुन्छ यो वर्षको भनिदिनुहोस् अन्तमा।
अब अहिले हामीले काम गर्दा गर्दै विभिन्न काम गरिरहेका छौँ। जस्तो यहाँ गौशालामा हामीले जुन चाहिँ उ गरेका छौँ, सुरु गरेका छन् स्थानीयवासीहरूले र गौशाला अव्यवस्थित छ। त्यहाँ चाहिँ के अरे गाई छाडा भएर स्थानीयवासीहरूको बालीनाली नोक्सान पुर्याएको अवस्थामा त्यहाँ एकजना चौकीदार राखिएको छ, चौकीदारको तलब भुक्तानी गर्नुपर्ने अवस्था छ। र यो धार्मिक स्थलमा हामीले सानो पार्क र कुटीमा बनाएका छौँ, त्यहाँ पनि एकजना चौकीदार राखेका छौँ, त्यहाँ पनि तलब भुक्तानी गर्नुपर्ने हुन्छ। र हामीले यो धर्मशाला एउटा सानो धर्मशाला चारकोटे जीविसबाट सुरु भएर अहिले नगरपालिका हुँदै चारकोटे भवन निर्माण गर्ने क्रममा छ र त्यसमा केही पूर्वाधार विकासमा निर्माण गर्न छुट भएका कामहरू निर्माण गर्नेमा पनि केही लगानी गर्ने जमर्को गरेका छौँ र केही विगतमा गरेका कामहरू छन्, तिनी कामको भुक्तानी दिनुपर्ने अवस्था पनि छ।
धन्यवाद मेयर।
समस्या है भैया, पेट में सर
दर्द है, पिरात है?
हाँ भैया, नहीं, जलत भी है और दर्द भी।
जलत है? एसी लाख ले जाओ आप,
सब दे देते हैं।
हाँ, सब है। बहुत क्या नाम भाई आपका?
अच्छा काम कर रहे हो आप लोग।
नाम बताइए।
गिरधारी। गिरधारी है।
ऊपर जाने वाला। घर कहाँ भैया?
घर नेपालगंज।
यादव समाज सेवा सङ्घले रिहार मेलामा निःशुल्क स्वास्थ्य शिविर आयोजना गरेको छ। यसका संयोजक हुनुहुन्छ पुष्पा यादवजी। पुष्पाजी, तपाईँहरूले यो कहिलेदेखि सुरु गर्नुभयो, कति दिनदेखि यहाँ हुनुहुन्छ भन्नुहोस्।
सर, हामी यो भन्नुपर्दा पहिल्यै हामी लगभग 34-35 वर्षदेखि निरन्तर रूपले जारी राखेका छौँ र एक दिन हिजोदेखि हामी हिजो तपाईँको 5-6 बजेदेखि आज 5 बजेसम्म यो शिविर सुरु हुन्छ।
तपाईँहरूको सङ्घको बारेमा भन्नुपर्दा तपाईँहरूको सङ्घ कस्तो सङ्घ संस्था सङ्घ हो भनिदिनुहोस् न।
हाम्रो सर सङ्घ संस्था भन्दाखेरि यो अलिकति पुरानो धर्म मान्दा यो रिहार यदुवंशी ले बसेको बसोबास गरेको भएको कारणले हाम्रो यो नितान्त भन्दाखेरि यादव समाज सेवा सङ्घ यादव जातिहरूको एउटा केन्द्रीकरण गर्ने संस्था हो र त्यसमा हामी यहाँ यदुवंशी भएको कारणले यहाँ यादव जातिको बढी बसोबास भएको कारणले हामी यहाँ यादव समाज सेवा सङ्घ विगत 34-35 वर्षदेखि निरन्तर रूपले यो काम जारी राखेको छ र यादव समाज सबैलाई सेवा पुर्याउने गरी मात्रै यादव समाजले आयोजना गरेर सबै जाति वर्गहरूलाई सेवा पुर्याउने गरी यो कार्यक्रम हामी गरेका छौँ।
यहाँ को को आउनुभयो तपाईँहरू? कतिजनाको टोली आएको छ यहाँ?
हाम्रो केन्द्रीय कार्य समिति 11 जनाको छ, सबै छ। अनि त्यसपछि बुद्धिजीवी अनि सल्लाहकार, पूर्व अध्यक्षहरू, अध्यक्षज्यूहरू, त्यसपछि अरू यो अलिकति विभिन्न हाम्रो समाजप्रति राख्ने।
यो औषधिहरू त्यसै गरी डक्टरहरू आउनुभयो होला होइन? यो सम्पूर्ण खर्च कसरी तपाईँ मेन्टेन गर्नुभयो, के कसले दियो तपाईँहरूलाई?
हजुर। अहिले चाहिँ विगतका दिनमा हामी आफै म्यानेज गर्थ्यौँ सर, संस्थाले नै आफै उठाएर भए पनि कार्य समिति उठाएर पनि म्यानेज गर्ने गर्थ्यौँ भने अहिले चाहिँ आश्वासन चाहिँ गढवा गाउँपालिकाले केही खर्च हामी उपलब्ध गराउँछौँ भन्ने आश्वासन दिएको छ। अहिलेसम्म उपलब्ध छैन होला भन्ने आश चाहिँ छ।
अहिले तपाईँको कतिजना लगभग आइसक्नु भएको छ यहाँ सेवा लिनको लागि?
कम्तीमा सर अहिलेसम्म हामीले 2500 3000 जतिको सेवा गरिसकेका छौँ।
विशेष कस्ता कस्ता बिरामीहरू देखा पर्नु भएको छ यहाँ?
सर, विशेष गरी यहाँ अलि पखाला लाग्ने, बोमिट हुने जस्ता बिरामीहरू देखा पर्नुभएको छ अलि धेरै।
यहाँ दबाई मात्रै दिनुहुन्छ अथवा सरसल्लाह परामर्श पनि दिने गरिरहनु भएको छ?
दुइटै हुन्छ सर, हामी।
दुइटै हुन्छ।
हजुर।
यादव समाज सेवा सङ्घका अध्यक्ष हुनुहुन्छ हाम्रो माझ भगवान दास यादवजी।
नै
भगवान दास नमस्कार।
नमस्कार।
तपाईँ पनि रिहार मेलामा आइपुग्नु भएको छ, विशेष यही निःशुल्क स्वास्थ्य शिविरलाई व्यवस्थापन गर्न आउनुभयो अथवा के कारणले आउनुभयो?
हजुर, हामी चाहिँ निरन्तर हरेक वर्ष यो माघी सङ्क्रान्तिको अवसरमा रिहारमा चाहिँ निःशुल्क शिविर, स्वास्थ्य शिविर सञ्चालन गर्दै आएका छौँ र त्यही क्रमलाई निरन्तरता दिँदै यस वर्ष पनि हामी रिहारमा यो निःशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्ने आइपुगेका छौँ।
त्यसै गरी यादव समाज सेवा सङ्घ भनेर भन्नुभएको छ होइन, तपाईँ अध्यक्ष पनि हुनुहुन्छ।
हजुर हजुर,
यो सङ्घले रिहार मेलामा अहिले यसरी गर्यो निःशुल्क स्वास्थ्य शिविर, अन्य बेलामा पनि विभिन्न ठाउँमा यस्ता समाजसेवा कामहरू गरिरहेको छ कि?
एकदम एकदम एकदम। हामी चाहिँ हरेक हामी वार्षिक कार्ययोजना हुन्छ हाम्रो, त्यो वार्षिक कार्ययोजना अनुसार हामीले चाहिँ कार्यक्रम गरिरहेको हुन्छौँ। हाम्रो चाहिँ विशेष गरी चाहिँ फुर्सदको टाइममा जस्तै चाडपर्वहरूलाई चाहिँ ख्याल मध्यनजर गर्दै अब दसैँको अवसरमा हाम्रो चाहिँ वार्षिक कार्यक्रमहरू हुन्छ, विभिन्न वर्गीय सङ्गठनहरू छ तिनीहरूको कार्यक्रम हुन्छ। माघी सङ्क्रान्तिको अवसरमा चाहिँ स्वास्थ्य शिविरको कार्यक्रम हुन्छ। त्यसपछि चाहिँ अब जनचेतना जगाउने कार्यक्रमहरू हुन्छ, शिक्षासँग जोडिएका कार्यक्रमहरू हुन्छ र हाम्रा चाहिँ विभिन्न वर्गीय सङ्गठनहरू छ, उहाँहरूले पनि चाहिँ आफ्नो योजनाहरू ल्याउनुहुन्छ र त्यसै अनुसार हामी कार्यक्रम गर्छौँ।
यादव समाज सेवा सङ्घको अध्यक्ष हुनुहुन्छ। रिहार मेलालाई एउटा यादवहरूको धर्मस्थलको रूपमा पनि यसलाई चिनिने गरिन्छ, किन होला जस्तो लाग्छ?
एकदम एकदम। अब खासमा चाहिँ देउखुरीका सम्पूर्ण यादवहरूको चाहिँ रिहार एउटा धार्मिक आस्थाको केन्द्र हो, एउटा ऐतिहासिक आस्थाको केन्द्र हो र यहाँका देउखुरीका यादवहरूको एउटा चाहिँ यो धार्मिक आस्था ऐतिहासिक केन्द्रबिन्दुका साथसाथै यो चाहिँ हाम्रो बग्गार बाबा, उहाँ चाहिँ बग्गार बाबा भैने परशु मामी सेवरी जुन हुनुहुन्छ, उहाँहरू खास गरी जुन बग्गार बाबाको पूजा गरिन्छ पशुहरूसँग रिलेटेड है, हामी चाहिँ अब पशुपालक यादवहरू र चाहिँ हाम्रा भैने परशुजी, मामा रसोली, मामी सेवरी उहाँहरू पनि पशुपालन गर्दै बस्नु भएको र उहाँहरूकै चाहिँ वंशजहरू हामी चाहिँ देउखुरीभरि रहेका छौँ, छितारिएर रहेका छौँ। त्यसो हुनाले यो ठाउँ हाम्रो लागि पवित्र आस्थाको केन्द्र हो, धार्मिक आस्थाको केन्द्र हो।
यहाँ रिहार मेलामा अहिले यो जुन निःशुल्क स्वास्थ्य शिविर लिएर आउनु भएको छ, यसले तपाईँको सङ्घ संस्थालाई के कति फाइदा गर्यो जस्तो लाग्छ?
होइन, हामी एउटा यादव समाज सेवा सङ्घ नितान्त विशुद्ध चाहिँ एउटा समाज सेवा गर्ने संस्था हो। यो चाहिँ यादव समाज सेवा सङ्घले लिड गरे पनि सम्पूर्ण वर्ग समुदाय जातिलाई चाहिँ सेवा प्रदान गर्छ। यत्रो ठुलो रिहार मेलामा एउटा चाहिँ सिटामोल नदेखिएको अवस्थामा हिजोको दिनमा हाम्रा चाहिँ अग्रजहरूले यो शिविरको निरन्तरता सुरुवात गर्नुभयो र त्यसैलाई आजसम्म हामी निरन्तरता दिँदै आएका छौँ। हिजोको दिनदेखि नै संस्थाको स्थापनादेखि र त्योभन्दा अगाडिदेखि नै रिहार मेलामा स्वास्थ्य शिविर, त्यो पनि निःशुल्क स्वास्थ्य शिविर हामीले चाहिँ चलाउँदै आएका थियौँ र त्यो चिजलाई चाहिँ हामी निरन्तरता दिन यसपटक पनि सम्पूर्ण चाहिँ रिहारमा आउनुभएका हाम्रा चाहिँ भक्तालु तीर्थालुहरूलाई चाहिँ सेवा दिन यहाँ आइपुगेका छौँ।
धन्यवाद भगवान सिंह।
धन्यवाद हाम्रो कुरा राखिदिनु भएकोमा।
दर्शकबिन, अहिले हाम्रो माझमा हुनुहुन्छ मानसिंह ओली, जो यस रिहार मेला व्यवस्थापन समितिका सदस्य हुनुहुन्छ।
उपसमिति
मानसिंहजी, अहिले तपाईँहरूको उपसमितिले यो व्यवस्थापन गरिरहेछ रिहार मेलालाई, होइन? कस्तो चाहिँ छ अवस्था भन्नुहोस्।
अवस्था व्यवस्थापन जे होस् अहिले चाहिँ एकदम दुरुस्त भएको छ होइन। अब हाम्रो जो चारजनाको टिम बनेको छ, जसरी संयोजक भेषबहादुर केसी अनि मानसिंह ओली, ज्ञानराज नेपाली र कुमार नेपाली लगायत चारजनाको टिम छ। त्योभन्दा हामीले अन्यथा थपेनौँ र स्वयंसेवक परिचालन गरेका छौँ। विशेष त अब अहिले यो समितिले पहिलो कुरो त के गर्यो भनेपछि यहाँ जो थियो जो के अरे ख्वारख्वारे लगायत यिनी जो विकृतिहरू थिए अथवा मदिरा सेवन लगायत चाहिँ यो एकदम पूर्ण रूपमा नियन्त्रण छ। बिल्कुलै एउटा पनि कुनै ख्वारख्वारे यहाँ खेलिया छैन। मदिरा पनि कता कति यहाँ जफत भएको छ, त्यो पुलिसले अब रेकर्ड राखेको होला होइन, र मान्छेभरि नियन्त्रण लिएको छैन। अब किनभने चाहिँ अब एउटा मेला भर्न हाम्रो चारजनाको हजुर
सदस्य कतिजनाको तपाईँको सदस्य को को हुनुहुन्छ भनिदिनुहोस्।
भेषबहादुर केसी र ज्ञानराज नेपाली, मानसिंह ओली र कुमार नेपाली।
अब हामीले रिहार मेला अथवा रिहार यो स्थलमा हामीले के देखेका छौँ भनेपछि विगतका दिनमा अहिले पनि राजनीतिमा बढी खिचातानी हुने, राजनीतिक हस्तक्षेपका कुराहरू पनि बढी सुन्छौँ। के छ यो वर्ष अलि मिलेरै तपाईँको चाहिँ मेला व्यवस्थापन अगाडि बढाइरहनु भएको छ, मेलालाई सञ्चालन गरिरहनु भएको छ अथवा खिचातानी के छ, के छ भन्नु?
यो जसरी अघि हाम्रो मूल समितिको अध्यक्षले जसरी हाम्रो राजनीतिक खिचातानी भन्ने कुरा गर्नुभएको थियो, त्यो मलाई चाहिँ फिटिकै लाग्दैन है। राजनीतिक उहाँको हिसाबले चाहिँ होला, मेरो हिसाबले त्यो कुनै राजनीति रूप लिएर यहाँ हामीले यो टिम बनाएको पनि होइन। र फेरि उहाँले जसरी हर साल व्यवस्थापन समिति मेला व्यवस्थापन समिति हुन्छ भन्ने कुरा गर्नुभएको थियो, त्यो फिटिकै पनि होइन। अहिले के अरे पोहोर साल उहाँहरूले जसरी मेला चलाउनु भएको थियो, कसैलाई थाहै नदिएर एकाएक ठेक्का जो ठेक्का टेन्डर अब एकजना के भागवत केसीको भन्नेको नाममा राख्नु भएको थियो र त्यो पुरै मन्दिर सायद अहिले परम्परा अन्तर्गत अहिले जति बेलाबाट यो धार्मिक स्थल मानियो त्यति बेलाबाट सायद यिनी मन्दिरहरू ठेक्कामा गएका थिएनन्, मेलाहरू मन्दिरहरू ठेक्कामा गएका थिएनन्। पहिलो रेकर्ड उहाँहरूले तोड्नुभयो, के भयो भनेपछि मन्दिरहरू पनि उहाँहरूले ठेक्कामा हालिदिनु भयो र त्यसको
अहिले मन्दिरको के गरिरहनु भएको छ?
मन्दिर छैन अहिले ठेक्कामा। जे हिजो यहाँको जति बेला यो चलन चल्ती अनुसार मेला चल्यो त्यति बेलाबाट जे भएको थियो फेरि त्यही अवस्थामा हामीले फर्काएर लिएका छौँ र त्यसको घोर भर्सना गर्दै र तिनी मन्दिर पुनः बाबाहरूलाई नै हस्तान्तरण हामीले गर्ने प्रयास गरिरहेको छौँ अथवा भएको छ। अहिले त्यो ठेक्कामा गएको छैन। अहिले ठेक्का यो जो
हामीले के पनि सुनेका थियौँ भने विगतमा यहाँ तपाईँको यो बगारबा धार्मिक विकास समितिको क्षेत्रमा अतिक्रमणका कुराहरू पनि सुनेका थियौँ। कति कति चाहिँ साँचो?
यो अतिक्रमण हो, यो भएको हो, तर कुरा के हो भने चाहिँ भएको हो। यहाँ मैले भएको अनुसार मैले अनुभव गरेको छ अथवा मैले थाहा पाए अनुसार 21 जना चाहिँ अतिक्रमण भनेर उरेको थियो, के अरे नाम लिस्ट त्यो तोकेको थियो। सायद नाम लिस्ट पनि हामीले पनि बनाएको थियौँ होइन। केही सीमित रूपमा राख्नुपर्छ भन्ने कुरा हाम्रो पनि त्यो मान्यता थियो। तर यहाँ एकाएक के भइदियो भनेपछि सायद 21 जना मध्येमा मैले यसो कता कति हेर्दा 7 जना धन्न धन्नै 7 जनालाई मात्रै डोजर लगाइएको छ। त्यसमध्येमा पनि पहिलो के छ भने जसरी हाम्रो सीताराम राणा, उहाँको घर यहीँ यो के अरे खोप केन्द्र बगरबा मन्दिर जस्तो थियो र उहाँहरूसित पनि सहमति के भइसकेको थियो भने तुलाराम अध्यक्ष हुने बेला पालामा यो उहाँहरू हुन्जेल जीवित हुन्जेल उहाँहरूले चाहिँ चलनचल्ती गर्ने र पुनः फेरि त्यो धार्मिक समितिले लिएर त्यसलाई संरक्षण गर्ने भन्ने कुरा भएको थियो। उहाँहरूले सिधै डोजर लगाउनु भएको छ। जसरी अतिक्रमण भएर हामीले डोजर लगायौँ भन्नुभएको छ नि, कति सजिलोसित भन्नुभएको छ, त्यो मलाई अलिक चित्त बुझेको छैन। यहाँ धेरै छ विषयहरू। उहाँहरूले त्यो डोजर लगाउनु पर्ने आवश्यकता थिएन, त्यसलाई त्यो एउटा निर्णय भइसकेको थियो माइन्टिङमा र त्यसलाई चाहिँ संरक्षण गर्ने भन्ने कुरा थियो। धार्मिकले संरक्षण गर्नुको साथै उहाँहरूले
अब यो त एउटा सानो अतिक्रमणको कुरा त एउटा कुरा मात्रै भयो, तर यहाँ रिहार मेलामा विगतमा धेरै कुराहरू तपाईँको चाहिँ नराम्रो नराम्रो कुराहरू हामी सुन्ने गर्छौँ, कहिले के बारेमा कहिले के बारेमा, किन यस्तो भइरहेछ? यो बगार बाबाभित्र नै यस्तो समस्या किन आइपर्छ जस्तो लाग्छ?
यो एउटा के हो भने चाहिँ अलि सबैलाई नसमेट्ने एकतन्त्रीय पाराबाट जान खोजेका कारणले यो भइरहेछ मलाई जहाँसम्म लाग्छ। र त्यही नहोस् भनेर अहिले जसरी यो टिम बनाइएको छ, सायद हामीले कसैलाई ओरेको छैन, आफ्नै ढङ्गले हिँडेको छैन। हामीले व्यवस्था समितिलाई पनि मूल समितिलाई पनि हामीले एकदम नजिक एकदम खिचिरहेको छौँ र सहयोग गर्नुहोस् भनेका छौँ र बाहिर अरू जो हुनुहुन्छ सबैलाई सहयोग गर्ने साथीहरूलाई सहयोग गरिदिनु पर्यो। हामी चाहिँ अब सहयोग लिइरहेछौँ, तर अब गर्नेले गर्नुभएको छ, नगर्नेले गर्नुभएको छैन।
अब यो वर्षको रिहार मेलामा हामीले के फरक देख्यौँ त, अथवा तपाईँहरूले के व्यवस्थापन गर्नुमा नयाँ कुराहरू, के नयाँ कुराहरू पाइयो त हामीले यो वर्ष के फाइदा भयो आउने यहाँ अवलोकन गर्दाहरू?
अब फाइदा अहिले के देखिन्छ भने अब फाइदा एउटा कुरो पहिला अब जुवा तास हामीले अन्त्य गऱ्यौँ एउटा कुरा। अरू कुरा के छ भने चाहिँ जसरी अब जुन नल्काहरू भत्काइएको थियो अथवा पानीका धाराहरू भत्काइएको थियो तिनलाई अहिले मैले आफै खटेर पूर्णत सुचारू गरे अवस्था छ। र अलिकति टोइलेटमा खोर यो बाढी आएको कारणले टोइलेट बगाएर लग्यो र टोइलेटमा पानी भरियो, अनि एउटा मोटर बगाएको कारणले अलि तत्कालै त्यो मोटर खरिद गर्ने एउटा मात्रै मोटर भएको कारणले अहिले बिग्रिएर अलिकति समस्या आएको छ, नत्र लगभग अब ठिकै व्यवस्थापन भएको छ र आफै हामी खटिरहेछौँ साँझ।
तपाईँहरू त्यहाँको स्थानीय वासी पनि हुनुहुन्छ, रिहार मेलाको बेला मात्रै धुमधडाका तपाईँको चाहिँ चहल पहल, अन्य बेलामा सुनसान किन भइरहेछ त? सधैँभरि तपाईँको भव्य हुनुपर्ने अवस्था हो नि, त्यसको लागि के गर्नु पर्ला जस्तो लाग्छ हजुरलाई?
यो विषय त अब अलिकति के छ भनेपछि अब विशेष गरी अब माघ 1 गते नै लाग्ने मेला हो, त्यही भएको कारणले अब यति बेला त्यति बेला नै यो मेला लाग्ने गर्छ, अरू दिनमा लाग्ने गर्दैन। अब धुमधडाका त्यति बेला नै हुन्छ र अघि पछि जो बनाउनु पर्ने संरचना हो त्यो त के हो भनेपछि अब त्यो मूल समितिबाट नै अलिकति कमजोरी भइरहेछ।
वडा कार्यालयले कसरी हेरिरहेछ यो रिहारलाई, कसरी हेरिरहेछ?
अहिले चाहिँ अब के भएको छ भने चाहिँ लमही नगरपालिका अन्तर्गत नै अब यसलाई सुचारू गर्ने हाम्रो मनसाय उपसमितिको मनसाय के छ भनेपछि
यहाँ वडामा पनि बजेट आयो होला, बजेट कति यहाँ पारियो अथवा वडाबाट अथवा नगरपालिकाबाट के छ, कति जानकारी छ?
लगभग यहाँ धन्न धन्नै तपाईँको 4 लाख थियो, 15 9 4 13 20 भनेपछि 33 लाख रुपियाँ परेको छ, नपरे होइन।
त्यतिले तपाईँको चाहिँ पर्याप्त रहन्छ यहाँको विकासका लागि? अन्य बजेटहरू चाहिँ तपाईँको चाहिँ निकासाका लागि कहाँ जानु पर्ला, के गर्नु पर्ला, कहाँ ढोका ढकढकाउनु पर्ला, के जस्तो लाग्छ हजुरलाई?
अब यसको लागि त पहिलो कुरो ढोका ढकढकाएर मात्रै हुनेवाला छैन। मैले देखेको कुरो यहाँ स्थानीय रूपमा सबैजना जागरुक नहुन्जेल हुनेवाला छैन। यहाँको स्थानीय नै जागरुक हुनुपर्छ। त्यसको लागि ढोका ढकढकाउने कुराहरू त्यति ठुलो छैन, त्यति समस्या पनि म देख्दैन। तर स्थानीय रूपमै खुट्टा ताना तानको जो छ नि, जस्तै समिति बन्यो, फलानु मानसिंह ओली समिति बन्यो भने ज्ञानराज नेपाली नबसिदिने, ज्ञानराज नेपाली बसे म नबसिदिने गरेपछि कसरी समिति चल्छ?
यो त ठिक होइन नि त। तर समाजका निमित्त गर्छ भने जसलाई पनि स्वीकार्न सिक्नु पर्यो होइन। म नै सबै सर्वे सर्वा हौँ भन्न चाहिँ कसैले पनि भन्न हुँदैन। र यदि सबैलाई मिलाएर जाने हो भने ढोका ढकढकाउन त्यति गाह्रो छैन, सहजै रूपमा सकिन्छ।
अब यो मेला सकिएपछि हामीले के नयाँ कुराहरू पाउँछौँ अथवा बचेको रकमलाई कसरी तपाईँको चाहिँ तपाईँहरूले परिचालन गर्नुहुन्छ, के छ भनिदिनुहोस्।
अब बच्ने त यसो हेर्ने हो भने चाहिँ अब हिजो जो मूल समितिको खर्च गरे हेर्ने हो भनेपछि अब त्यहाँ बच्ने स्थिति देखिँदैन, ऋणमा छ भन्ने कुरा आइरहेछ। अब अहिले त्यो आयव्यय प्रस्तुत पनि भएको छैन। उहाँले जसरी मेला पछाडि बैठक बस्छ भन्ने कुरा गर्नुभयो, बैठक बस्यो होला सामान्यतया 4-5 वर्ष झन्डै झन्डै भइसक्यो, साधारण सभा बसेको छैन र पूर्ण रूपमा साधारण सभा जो संस्थाको विधि र विधान अनुसार उहाँहरूले गर्नु भएको छैन अहिलेसम्म। र त्यो सार्वजनिक गरेर कति घाटा छ कति नाफा छ अथवा के हुन्छ त्यो हामी पनि अब भोलि हिसाब किताब कति खर्च हुन्छ र कति गर्छ हामी पनि हिसाब देखाउँला। र त्यो हिसाब पनि अब हामी सायद नगरपालिका अन्तर्गत सबै जनप्रतिनिधिहरू बसेर केही बुद्धिजीवीहरू बसेर हामीले चाहिँ त्यो हिसाब किताब अब हामीले पनि उपलब्ध देखाउनेछौँ र कति बच्न आउँछ र त्यो अब कति मूल समितिमा अब कति ऋण छ त्यो हामीलाई त्यति यकिन छैन।
धन्यवाद जानकारी दिनुभयो। दर्शकबिन, अहिले विभिन्न पसलहरू यहाँ रहेका छन्, ती पसलको दृश्य देखाइरहेका छौँ। यही क्रममा एकजना व्यापारी हामीसित हुनुहुन्छ। आपका नाम क्या है?
शिवकुमार कौशल,
कहाँ से आए?
कपिलवस्तु, चनौटा, नेपाल।
नेपाली बोल्न जान्नुहुन्छ?
हजुर हजुर।
तपाईँहरू कति वर्षदेखि आइरहनु भएको छ यहाँ?
म आज 10-12 वर्षदेखि।
कस्तो लाग्यो यो वर्षको मेला, केही फरक देख्नु भएको छ अथवा
यो वर्ष केही फरक देखेको छैन सर, व्यापारीहरू बढेछन्।
व्यापारी बढेर तपाईँलाई घाटा लाग्यो अथवा नाफा लाग्यो, के हो?
ठिकै भयो। अब ग्राहक देखेर सर त्यो अलि यो वर्ष व्यापार ढिलो छ।
यहाँको सेवा सुविधा, अब पाउनुपर्ने सुविधाहरू, राम्रा कुराहरू के देख्नुभयो?
ठिकै छ, सुविधा राम्रै छ, टोयलेट छ यहाँको,
पानीको व्यवस्था, सरसफाइ कस्तो देख्नुभयो?
सरसफाइ राम्रै छ।
त्यहाँ पुलिसहरूले तपाईँहरूलाई कतिको राम्रो गरिरहेको छ यहाँ, के छ?
ए एकदम राम्रो, केही फरक छैन सर, आएको छैन सर,
केही चोरी डकैती भएको छ यहाँ? धुमधडाका लोफर गुन्डा केटाहरूले रक्सी खाएर सताउने के गरिरहेको छ?
अहिलेसम्म त आएको छैन सर यस्तो मान्छे, राम्रै छ।
सब राम्रो छ। प्रत्येक वर्ष रिहार मेलामा आउनुहुन्छ, अरूलाई पनि आउने भनेर भन्नुहुन्छ।
हजुर हजुर, ल हुन्छ सर।
हस्, धन्यवाद। दर्शकबिन, अहिले हाम्रो माझ हुनुहुन्छ सही साहब, जो यस रिहार मेलालाई सुरक्षित गर्न भनेर खटिनु भएको छ। सरको नाम के होला?
मेरो साउन सिंह भाट नाम, दर्जा सही।
सर, यहाँ अलि रिहार मेलामा तपाईँहरू कतिजना खटिनु भएको छ, के छ भन्नुहोस्?
यो रिहार मेला इन्सपेक्टर साहबको कमान्डमा 50 जना।
यो कहिले तपाईँहरू यहाँ आउनुभयो र कहिलेदेखि सुरक्षा दिइरहेको अवस्था छ, के छ?
हामी 28 गतेदेखि सुरक्षा दिइरहेछौँ यता।
कति कतिसम्म चाहिँ तपाईँहरूले सुरक्षा व्यवस्थालाई कडा पार्नुहुन्छ, के छ?
अब यो कडा जति अवधिसम्म यहाँ मेला रहिरहन्छ त्यो बेलासम्म हामी सुरक्षा दिइरहन्छौँ।
विशेष गरी रातिमा यहाँ के कस्तो व्यवस्था मिलाइएको छ सुरक्षाको दृष्टिकोणले भन्नुहोस्?
सुरक्षाको दृष्टिकोणले भन्नुभन्दा हामीले छुट्टै छुट्टै ग्रुप, हाम्रो टोलीलाई छुट्टै छुट्टै ठाउँ तोकेर एकदम कम्प्लिटली कहीँ त्यस्तो उच्छृङ्खल घटना घट्न नपाओस् भनेर ठाउँ ठाउँमा हामीले परिचालित गरेका छौँ रातभरि नै।
त्यो अहिलेसम्म कुनै अप्रिय घटनाहरू घटेको, सवारीको कुरा गर्नु अथवा अन्य कुनै कुरामा केही घटेको अवस्था केही छ?
अहिलेसम्म त्यस्तो छैन।
छैन। यो तपाईँहरू जनपद प्रहरी मात्रै हुनुहुन्छ अथवा आर्मीहरू, त्यसै गरी चाहिँ तपाईँको ट्राफिक कतिजनाको टोली यहाँ आएको छ, के छ भन्नुहोस्?
यहाँ हामीसँग ट्राफिक सहित 53 जना, 5 जना ट्राफिक, 48 जना हामी हो।
हजुर, त्यहाँ सुरक्षा व्यवस्था, सुरक्षाकर्मी अन्य तपाईँको सशस्त्र प्रहरी, सशस्त्रहरूको भूमिका के छ, तपाईँहरू के छ, कस्तो कस्तो कुरा?
सशस्त्र पनि 15 जना। अब हामीले मेलाभित्र उ गर्ने हो, हुल्दङ्ग नहुनिदिने, यताउता चोरी नहुनिदिने, झैझगडा नहुनिदिने, मदिरा खान नदिने हामीले उ होइन। सशस्त्रको त्यही हाम्रै पेरिमिटर बाहिर उनीहरू पनि बसिरहेको हुन्छन्।
त्यसै गरी यो अहिले यहाँ एउटा प्रहरी चौकी पनि स्थापना तपाईँले गर्नुभएको छ नि होइन? यो तपाईँको चाहिँ स्थापना गर्दा यहाँ कतिको शान्ति सुरक्षा अब्बल भएको हजुरले पाउनुभयो, के छ भन्नुहोस्?
यो चौकी विगत धेरै वर्षदेखि यहाँ स्थापना हो। अहिले यो मेलालाई मात्र भनेर होइन कि विगत धेरै वर्षदेखि पहिलादेखि स्थापना भएको अवस्था छ होइन। यो यहाँ भइसकेपछि यहाँको जनताहरूले पनि शान्ति भएको महसुस गरिराख्नु भएको छ।
अब यो रिहार ठाउँ भनेको अलि तपाईँको चाहिँ कस्तो भनेपछि चोरी डकैती पनि बढी हुने भन्ने कुराहरू पनि हामीले सुन्छौँ, बेला बेलामा आउने भनेर भन्ने सुन्छौँ, त्यस्तो के साँच्चीकै हो अथवा के छ भनिदिनुहोस् न।
होइन, अहिलेसम्म हामीले पनि बुझ्दा विगत 3 वर्ष म पनि यहाँ अमिलियामा खटिएको छु। अहिले म अमिलियाबाट खटेर आएको हो यो मेला व्यवस्थापनमा भने इन्सपेक्टर साहबको कमान्डमा। 3 वर्षसम्म बुझ्दाखेरि यस्तो चोरी डकैती भन्ने ठुलो चाहिँ अहिलेसम्म मैले पनि बुझेको छैन। अब सानोतिनो यो गाउँतिर कहिलेकाहीँ महिनामा एउटा सानोतिनो गाउँघरतिर त्यस्तो कहिलेकाहीँ घटिया अवस्था चाहिँ हो छ।
त्यसै गरी चाहिँ अब यहाँका स्थानीयवासी, त्यसै गरी राजनीतिक कर्मी लगायत मेला व्यवस्थापन समितिले कतिको यो मेलालाई सहयोग गरेको हजुरले पाउनुभयो, के छ भनिदिनुहोस् न। तपाईँहरूले के गर्नु?
मेला व्यवस्थापन समितिबाट हामीले मेलामा सुरक्षा गर्नुपर्दा सम्पूर्ण सहयोग उहाँले दिइराख्नु भएको छ अहिलेसम्म।
यो तपाईँहरूको अब खानपिनको व्यवस्था, बस्ने व्यवस्था कसरी मिलाइदिएको छ समितिले?
अब बस्ने समितिले स्कुल हामीलाई खाली गरिदिनु, उपलब्ध गराइदिनु भएको छ। अनि खाना खानालाई हामीले मेसमै सञ्चालन उहाँ व्यवस्थापन समितिले गरिदिनु भएको छ।
हामीले के बुझ्नुपर्छ, यो वर्षको मेला धेरै नै सभ्य भव्य र शान्तपूर्वक छ त भन्ने कुरा बुझ्नु पर्यो।
यो त 100% हजुरले बुझे हुन्छ।
धन्यवाद। रिहार मेलामा बसोबास गर्दै आउनुभएका स्थानीयवासी, त्यसै गरेर शिक्षक पनि हुनुहुन्छ, हाम्रो माझ हुनुहुन्छ। हजुर सरको नाम के होला?
अमृत बहादुर पछाइ
हजुर यहीँ स्थानीयवासी हुनुहुन्छ।
हो।
कति वर्षदेखि यहाँ बसिरहनु भएको छ?
आजलाई
नै कति वर्षदेखि यहाँ
म बसेको त धेरै भयो, करिब 24-25 वर्ष जतै भयो बसिरहेको छु।
24 वर्षदेखि यहाँ बसिरहनु भएको छ होइन? अब के छ, रिहार मेला त प्रत्येक वर्ष लाग्ने गर्छ, 24-25 वर्ष म लाग्ने मेला र अहिलेको मेलामा केही फरक तपाईँले पाउनुभयो अथवा के छ?
अहिले लाग्ने मेला र योभन्दा पहिलेको मेलामा भिन्नता अब यो यही सुविधा, यातायातको सुविधाले अलिकति फरक छ। मान्छेहरू धेरै समयसम्म यहाँ टिकेर बस्दैन, आउने र जाने क्रम जारी छ हैन। जसरी चाहिँ बाढी आउँछ भलबाढी, त्यही किसिमले मानिसहरू आउने, त्यही किसिमले जाने गर्ने भावनाले मानिसको त्यति बसाइ लामो यहाँ हुँदैन अहिले। उति बेला जो म 20-22 वर्ष अगाडि यहाँ रहँदा या यहाँ देख्दा त्यति बेला कस्तो थियो भनेपछि पुरै डाँडाभरि मानिसहरू बसेको देखिन्थ्यो। विशेष गरी भारत युपीबाट आउने पर्यटकहरू र यस्तै हाम्रो आन्तरिक पर्यटक जस्तो आन्तरिक हाम्रा नेपालीहरू पनि यहाँ आएर बास बस्न आउने, अनि माघे सङ्क्रान्तिको दिन नुहाउने, अनि त्यसपछि त्यो दिनभरि मेला खेल्ने, अनि अर्को दिन फेरि चाहिने आफ्नो गन्तव्यतिर घरतिर लाग्ने चाहिने चलन थियो। अहिले त्यस्तो चाहिने खासै त्यस्तो चाहिने त्यत्रो भिड चाहिने देखिँदैन, आउने र जाने क्रम बराबर छ।
पछाइ भन्नुभयो तपाईँले आफ्नो घर होइन?
हजुर,
अब पछाइहरूको धेरै मानिसहरू यहाँ चाहिँ बसिरहेको पछाइ जातिहरू भन्ने कुरा हामीले सुन्छौँ। कतिको सङ्ख्यामा तपाईँहरू हुनुहुन्छ रिहारमा भन्नुहोस् न।
हामी यहाँ लगभग 6-7 घर छौँ होइन। र अहिले चाहिने यहाँ पहिले पनि र अहिले पनि यो धार्मिक विकासको चाहिने नेतृत्व हाम्रै परिवारबाट भइआएको थियो। पहिले बुवा पनि उपाध्यक्ष हुनुहुन्थ्यो, दिल्ली खड्का चाहिने अध्यक्ष हुनुहुन्थ्यो। त्यसपछि उहाँपछि अरू अरू भयो, त्यसपछि फेरि हाम्रै चाहिने परिवारमा चाहिने नेतृत्व आएको छ। अहिले मेक्सिङ पछाइ चाहिने हाम्रो धार्मिक विकास को चाहिने अध्यक्ष हुनुहुन्छ। त्यसै गरी अरू अरू पदमा सदस्यहरूमा भाइहरू पनि छन्। त्यसै गरी अरू गाउँका स्थानीय मान्छेहरू पनि।
अब हामीले के सुनेका छौँ भने पछाइ मेक्सिङ पछाइ अध्यक्ष भन्नुभयो, अन्य पनि तपाईँको चाहिँ सदस्यमा हुनुहुन्छ भनेर भन्नुभयो। पछाइले नै यो धार्मिक विकासलाई तपाईँको चाहिँ अगाडि बढाइरहेको कारणले गर्दाखेरि यो धार्मिक विकास जति फड्को मार्नुपर्ने हो अगाडि मार्न सकेन भन्ने कुरा हामीले सुन्छौँ नि, यो के साँचो हो?
होइन, त्यो समय र परिस्थिति अनुसार फड्को मार्दैछ। यो त समयले ल्याउने चेन्ज हो नि। मान्छे कुन परिवार भयो या भएन भन्ने अर्थ राख्दैन, समयले ल्याउने चाहिने परिवर्तन हो। त्यही अनुसार यो अगाडि बढिरहेको छ। र पहिले चाहिने बुवाहरूले सम्हाल्नुभयो, त्यसपछि अहिले चाहिने छोराहरूले सम्हाल्दैछन् र समयको गति अनुसार यसको प्रगति पनि अगाडि बढ्दैछ। त्यो कुनै चाहिने पछाइ परिवारले गर्दाखेरि यो अड्कियो या यसको विकास भएन भन्ने कुरा होइन। पछाइ परिवारले त यो बाइकहरू कारहरू किने होइन त, यो समयले ल्याएको चेन्ज हो नि। त्यस्तै गरी अब पनि त्यही चेन्जको रूपमा यो धार्मिक विकास पनि अगाडि बढ्दैछ। त्यो कुनै परिवार या वा को अवस्थाले चाहिँ यो पारि
अब भारतीय भक्तजनहरू आउनु भएको छ यो ठाउँमा, उहाँहरूले धेरै शास्ति भोग्नु पर्यो भन्ने कुरा सुन्यौँ, साँचो हो? के के कुरामा शास्ति भोग्नु पर्यो जस्तो लाग्छ?
शास्ति त अब यो ठाउँ बसाइको कारणले गर्दाखेरि ठाउँ पनि साँग्रिँदै गएको छ। यसलाई अलि व्यवस्थित गर्ने क्रममा पोखरीहरू बनेका छन्, त्यसले केही ठाउँ लियो र मानिसहरू बस्ने र बस्तीहरू पनि केही चाहिने साँगुरिँदै गएको छ।
जो धार्मिक क्षेत्रको खाल्डो एरिया छ त्यसमा के अरे त्यसलाई व्यवस्थित गर्नेमा खाल्डोको कारणले, पोखरीको कारणले अलिकति साँगुरियो, बिरुवाहरू लगाइएका छन्, त्यसले गर्दाखेरि अलिकति साँगुरो भएको छ। अब अन्यत्र मानिसहरू बस्दाखेरि मानिसहरूको बस्ती
अब साँघुरो भयो भनेपछि त अब यसलाई विस्तार गर्नको लागि अन्य तपाईँको चाहिँ क्षेत्र पनि अथवा अन्य भागहरूलाई पनि त तपाईँको चाहिँ ओगट्नु पऱ्यो नि त यो ठाउँमा।
ओगट्नु पर्यो र त्यसलाई व्यवस्थित गर्ने क्रममा नै ओगट्नलाई कस्तो छ भनेपछि एकातिर यो जहाँ अहिले मेला लागिरहेको छ त्यसको पूर्वी भागतिर अलिकति राजमहलले त्यहाँ खाल्डो बनाएको छ, त्यो खाल्डोलाई फेरि समथर बनाएपछि त्यहाँ व्यवस्थित गर्न सक्ने अवस्था छ।
कहाँ कहाँ ओगट्ने, कुन ठाउँ?
रेहार खोलाको पश्चिम साइड र अहिले मेला लागिरहेको देखे
यहाँ शास्तिको कुरा गर्नुभयो, अब के के कुरामा शास्ति भोग्नु पर्यो होला जस्तो लाग्छ हजुरलाई? देख्नुभयो होला नि तपाईँले यो शौचालयको कुराहरू, फोहोर व्यवस्थापनका कुराहरू, तपाईँ पानीको व्यवस्था भएन कि अथवा चाहिँ धर्मशालाको व्यवस्था भएन कि, धेरै कुराहरू छन् नि होइन।
शौचालयको पर्याप्त व्यवस्था भएन, पानीको व्यवस्था छैन। हो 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 हो
अब तपाईँको चाहिँ नगरपालिकाले 20 लाख 35 लाख मात्रै दिएर समस्याको समाधान हुन्छ, यो ठाउँमा भौतिक संरचना बन्छन् जस्तो लाग्छ त हजुरलाई?
धेरै त्यतिले मात्रै समस्या समाधान हुँदैन, आंशिक चाहिने हुन सक्छ, केही हुन सक्छ, त्यो मात्रै पर्याप्त होइन।
हजुर।
किनभने यहाँ भलबाडी झैँ चाहिने मानिसहरू आउने गर्छन्, तीर्थयात्रीहरू, त्यसलाई त्यो 20 लाख रुपियाँले मात्रै समेटेर के अरे धर्मशाला बनेर त्यतिले मात्रै पर्याप्त हुँदैन।
अब यहाँ गोही संरक्षणका कुराहरू पनि हामीले सुन्यौँ होइन, गोही पनि राखिएका छन् त्यहाँ पुलमा खोलामा भन्ने कुरा सुनेका छौँ, कतिको साँचो देखिँदैन नि त गोही त्यहाँ।
हजुर हजुर, त्यो राखिएको चाहिने होइन, नेचुरल्ली तिनीहरू राप्ती नदीबाट पुल लिएर, रिहार खोलाको पुल लिएर आएर तिनीहरूको वासस्थान त्यहीँ छ। हिउँदको टाइममा, जाडोको सिजनमा घाम ताप्न भनेर बाहिर निक्लिएको, खोलाको किनारमा निक्लिएको हामीले देखेका छौँ होइन। अनि त्यही क्रममा गोही संरक्षण भनेर एउटा पोखरी बनाइएको छ,
तर त्यसलाई बजेट तपाईँको चाहिँ विनियोजन गर्ने अथवा त्यहाँ तपाईँको चाहिँ केही पैसा लगानी गरेको अवस्था छैन नि त हामीले देखे, के छ त?
एउटा पोखरी चाहिँ बनाइएको छ गोही संरक्षण भनेर, खोलाबाट त्यहाँ आएर बस्ने प्रतीक्षामा, तर त्यस पोखरीमा गोही अहिलेसम्म आएको छैन, खोलैमै नै छ होइन। खोलाबाट यतातिर आयो भने त्यसलाई संरक्षण गर्ने क्रममा छ र त्यसका लागि फेरि अर्कै छुट्टै किसिमको व्यवस्था,
तपाईँ स्थानीयवासी पनि हुनुहुन्छ, शिक्षक पनि हुनुहुन्छ, यो भनिदिनुहोस्, रिहारको बेला मात्रै यहाँ चहलपहल बढी, अन्य बेलामा तपाईँको सुनसान रहन्छ, यसको तपाईँको चाहिँ नामो निशान नै नभए जस्तो चाहिँ हुन्छ। सधैँभरि तपाईँको चाहिँ यो ठाउँलाई प्रसिद्धिको चाहिँ मुकाममा पुर्याउनको लागि विशेष के गर्नु पर्ला जस्तो लाग्छ हजुरलाई?
त्यसका लागि त राजनीतिक दलहरूको विशेष फोकस हुनु जरुरी छ। यहाँका स्थानीय बासिन्दाहरूको राजनीतिक क्षेत्रमा त्यति पहुँच नभएको कारणले यो क्षेत्र अलिकति पिछडिएको र कर्मचारी तन्त्रमा पनि अलि मथ्यल्लो स्तरसम्म पनि यहाँको पहुँच नभएको र यहाँको जति मान्छेहरू छन् सुकुम्बासी आफ्नो किसिमको लगानी गर्न सक्ने, सरकारसँग चाहिने त्यो आफ्नो बजेट केही सरकार र केही प्लस चाहिने पब्लिकबाट पनि हुन नसक्ने गरिबीको कारणले त्यसले गर्दाखेरि चाहिने यो अलिकति पिछडिएको छ।
राजनीतिक हस्तक्षेपका कुराहरू पनि आउँछन् यहाँ, राजनीतिक तपाईँको चाहिँ खिचातानी पनि छ भन्ने कुरा सुन्छौँ। एउटा तपाईँको चाहिँ अध्यक्ष भयो अथवा एउटा समितिमा भयो भने अर्को रुसाउने पनि हामीलाई भर्खरै तपाईँको चाहिँ मेला व्यवस्थापन समितिका सदस्यले भन्नुभयो, कि त्यस्तो हो जस्तो लाग्छ हजुरलाई? कस्तो हो भनिदिनुहोस्।
त्यस्तो त होइन, सहमतिमा नै त्यो होइन, भेलाद्वारा नै छनौट भएका हुन्छन्।
त्यस कारणले गर्दाखेरि विकास भइरहेन भन्ने कुरा आइरहेको।
को बन्ने के बन्ने भन्ने कुरामा चाहिने वाद विवाद हुनु स्वाभाविक हो। प्रजातान्त्रिक युगमा रामे हुने, श्यामे हुने, गोपाले हुने, हरि हुने भन्ने कुराहरू आउँछन्, तर निर्माण समितिहरू गठन गर्दा वास्तवमा चाहिने सहमतिकै आधारमा भएको छ, त्यस्तो विरोध चाहिने भएको पाइँदैन।
अब माघमा यहाँ चहलपहल बढी देखियो, सधैँभरि यस्तै हुनको लागि अब के गर्नु पर्ला जस्तो लाग्छ हजुरलाई? कसले भूमिका निर्वाह गर्नु पर्ला जस्तो लाग्छ हजुरलाई?
यसमा भूमिका त विशेष गरी चाहिने अब अहिले निर्वाचित यहाँ बन्नलाई धार्मिक के अरे धर्मशाला बन्नु पर्यो,
के बन्नुपर्छ यो ठाउँमा त्यसको लागि? तत्कालै अब तपाईँ धेरै होला नि, तर तत्कालै बन्नु पर्यो र यहाँ चहलपहल एक वर्षमा भइरहेको त्यसको लागि।
एकदम धर्मशाला अनिवार्य छ। यहाँ मानिसहरू आएर बस्नको लागि त्यो व्यवस्था गर्नलाई एकदम जरुरी छ। केही समयका लागि मानिसलाई रोक्नु पर्यो, तीर्थयात्रीहरूलाई रोक्नु पर्यो र यहाँको मानिसले आम्दानी गर्ने बाटो पनि हुन्छ। मानिसहरू बसिदियो भने, पर्यटकहरू भने
अब बजार विस्तार पनि भएको छैन भन्ने कुरा सुन्छु। बजारमा पनि तपाईँको चाहिँ जति बजार छ त्यहीमा कस्टेन छ, तपाईँको चाहिँ अलि तपाईँको चाहिँ दुई चारवटा 8-10वटा पसलहरू भएनन्, सधैँभरि तपाईँको चाहिँ जति पसल त्यतिमा सीमित भयो भन्ने कुरा पनि हामी सुन्छौँ। किन यस्तो भइरहेछ जस्तो लाग्छ?
त्यो हुनु त जति धेरै पर्यटकहरू यहाँ भित्र त्यति बजार विस्तार हुने हो। पर्यटकको कमीले गर्दाखेरि नै बजारमा चाहिने कमी हुन आएको हो। हामीले चाहिने पहिलो कुरा धार्मिक विकासलाई नै फोकस गरेर यसलाई चाहिने व्यवस्थित गऱ्यौँ भने बजार स्वतः विस्तार हुन्छ।
अब पिकनिक स्पटको लागि पनि ठाउँहरू बन्छन् भन्दैन, तत्कालै बन्नु पर्यो, बन्छन्।
हो, त्यो चाहिने बन्नलाई चाहिने त्यो चाहिने अब आशा चाहिने हो, तर त्यस्तो चाहिने अझै भइसकेका छैन।
त्यो बनेपछि त मान्छेहरू आउने।
मान्छेहरू आउँछन् एकदम, पिकनिक रिसोर्टहरू बन्ने, धर्मशालाहरू बन्ने अवस्था भयो भने पर्यटकहरूको यहाँ मलाई लाग्छ राम्रो चाहिने प्रवेश हुन्छ।
धन्यवाद जानकारी दिनुभयो।
धन्यवाद।
रिहार मेला अवलोकन गर्ने भनेर आउनुभएका युवा व्यक्तित्वहरू हामी माझमा हुनुहुन्छ। एक क्रममा एकजना युवा हामी माझमा हुनुहुन्छ। हजुरको नाम के होला?
सौरभ मल्ल।
हजुरको घर कहाँ?
मेरो घर चाहिँ दाङ दुधरास।
ए, उहाँदेखि यहाँ आउनु भएको छ। प्रत्येक वर्ष आउनुहुन्छ अथवा के छ, कस्तो छ?
प्रत्येक वर्ष आइन्छ, अब राम्रो लाग्छ मेला सेला साथीभाइसँग।
कतिजनाको तपाईँको टोली बनाएर आउनु भएको छ?
27 जना।
प्रायः धेरै।
हाम्रो 27-28 जनाको टोली छ लगभग अनुमानमा।
यो टोली तपाईँ जसरी आउनुभयो होइन, के राम्रा कुराहरू तपाईँले चाहिँ देख्नुभयो यहाँ होइन?
हजुर हजुर।
कहाँ कहाँ जानुभयो, के के कुराहरू खानुभयो अथवा के खेल्नुभयो?
हामी पहिले चाहिँ दाङ दुधरासदेखि दहतिर लागियो, दाङ घोराइको दहतिर लागेर दहमा टक्क अखु सकु खाएर अब रिहारको सुन्तला बदाम खाम भन्ने इच्छाले हामी त पुरा बिहान लडेर पनि गइयो फेरि यस्तो।
धेरै ठाउँ जानुभएको रहेछ। दह जानुभयो, दह के राम्रो लाग्यो? यहाँको कुरा के राम्रो लाग्यो जस्तो लाग्छ?
यहाँको कुरा राम्रो भन्नाले अब व्यवस्थापन राम्रो छ होइन, डान्स राम्रो छ।
हुनुपर्ने कुरा के, थप गर्नुपर्ने कुरा के हो?
अब थप गर्ने कुरा चाहिँ अलिकति आउँदाखेरि गाडीको समस्या छ, ट्राफिक अलिकति जाम छ, त्यसलाई चाहिँ अलिकति सल्भ गर्नु पर्यो।
अब आउँदा वर्षमा के भइदिए यहाँ धेरै नै राम्रो देखिन्थ्यो जस्तो लाग्छ हजुर?
आउँदा वर्ष पार्किङ राम्रो भइदिए राम्रो देखेला, अनि स्वच्छ वातावरण, सबभन्दा धुलो धङ्कर अलिक बढी छ, टक्क पिच हुनु पर्यो। मेन खुल्ला दिशामुक्त क्षेत्र हुनु पर्यो, उतातिर देशीहरूले लास गरेका छन्।
त्यति भन्न चाहन्छु। धन्यवाद जानकारी।
ए ल ल।
रिहार मेला अवलोकन गर्न भनेर आउनुभएका, मन्दिर अवलोकन गर्न भनेर आउनुभएका, पूजापाठ गर्न भनेर आउनुभएका विभिन्न व्यक्तित्वसित कुराकानी गरिरहेका छौँ। एक क्रममा एकजना व्यक्तित्व हामीसित हुनुहुन्छ। हजुरको नाम के होला?
बसन्त पोखरेल, रात डाँडा, लमही 5।
हजुर कहाँ घर? लमाईदेखि यहाँ आउनु भएको छ होइन?
हजुर,
कतिखेर आउनुभयो यहाँ?
म अघि त्यही 1 बजेतिर, अब 10 बजीसम्म त ढुँडी लगाइहाल्छ होइन, त्यही छ हाम्रो कन्डिसन।
अब यहाँ आउँदा सबभन्दा राम्रो पक्ष, सबल पक्ष हजुरले के देख्नुभयो?
राम्रो त अब यो हाम्रो धार्मिक सांस्कृतिकको एउटा मन्दिर छ, त्यसको सबैले आस्था राखिरहेछ अहिलेसम्म। जुन जेनेरेसन आएको छ नयाँ, तिनीहरूले पनि हल्का आस्था चाहिँ राखिरहेछ। हल्ला हो हल्ला यताउता केटाकेटी भन्ने छुट्टै ठाउँमा छ, तर पनि राम्रो भइरहेछ।
त्यसै गरी यो ठाउँलाई अहिले लमही नगरपालिका वडा कार्यालयले हेरिरहेको, निगरानी गरिरहेको भन्ने कुरा सुनेका छौँ। कतिको विकास गर्ला अब लमही नगरपालिकाले यो ठाउँलाई जस्तो लाग्छ?
विकास गर्ला नगर्ला त्यो त अब नगरपालिकालाई थाहा होला होइन। त्यो अब यहाँको अब फोहोर मैलाहरूदेखि लिएर अलिकति व्यवस्थित हुनुपर्छ, जस्तो
के के विकास हुनुपर्छ, कुन कुन कुराहरूको तपाईँको चाहिँ यहाँ कुन कुराको भौतिक संरचना तपाईँको चाहिँ तुरुन्त बन्नुपर्छ?
मन्दिरलाई अलिकति राम्रो संरक्षण गर्नु पर्यो। मन्दिरहरू अब सांस्कृतिक भनेको हाम्रो अब संस्कृतमै जन्मिएको
तपाईँहरू रिहार मेलामा मात्रै यहाँ आउनुहुन्छ अथवा अन्य बेलामा पनि घुमघाम गर्ने दृष्टिकोणले आउनुहुन्छ?
होइन। अब मेला भनेको विशेष भयो होइन, आउनुपर्छ होइन। हाम्रो अब संस्कृत त मान्छौँ भनेपछि आउनुपर्छ। अरू बेला त अब त्यो आइन्छ, किन नआउने, अब अन the way पर्छ, बाटोमै हो यो, अब जहाँ जाँदाखेरि पनि बाटोमै पर्छ।
अब यो रिहार तपाईँको को बारेमा तपाईँहरूलाई मात्रै जानकारी छ अथवा नेपाल अधिराज्यभरिका विभिन्न व्यक्तित्वले
हजुर, यो त जताकतै जानकारी छ, अल नै हो।
जानकारी भएर पनि किन यहाँ तपाईँको चाहिँ यसलाई घुम्नको लागि, अवलोकन गर्नको लागि भनेर मान्छेहरू आउनुहुन्न जस्तो लाग्छ हजुरलाई? किन आइरहेको छैनन् जस्तो लाग्छ हजुरलाई?
अब त्यो अलिकति पिछडिएको भन्ने सोचाइ होला मान्छेहरूको सोचाइमा होइन। अब नेसनल लेभलमा यो सबै अब मेन मेन गिनिज बुकहरूदेखि लिएर सबै राम्रो किताबहरूमा साहित्यिक उसमा सबैमा छ, ज्ञान छ मान्छेहरूलाई, सबैलाई ज्ञान चाहिँ छ यसको बारेमा। रिहार मेला राम्रो हो, ठुलो हो, वर्षमा एकचोटि लाग्छ, राम्रो मेला हो भन्ने सबैलाई ज्ञान छ। तर पनि तिनीहरूले नेग्लेक्ट गरिरहेछ क्या अलिकति, तिनीहरूलाई कस्तो भने यो अलिकति पिछडिएको ठाउँ हो भनेर यसको विकास हामीले यहाँको स्थानीयहरूले गर्यो भने बल्ल सबै मान्छेहरू आउँछन् कि अभियसली आउँछन्, 100% आउँछन्।
धन्यवाद जानकारी दिनुभयो।